नमस्कार, कार्यक्रम जनतासँग जनप्रतिनिधिमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम सँगै छु म प्रकाश गौतम। कार्यक्रम जनतासँग जनप्रतिनिधि लुम्बिनी मिडिया हबको आयोजनामा तिलोत्तमा नगरपालिकाको सहकार्यमा आज हामी तिलोत्तमा नगरपालिका वडा नम्बर 15 मा आयोजना गरिरहेका छौँ। यो कार्यक्रममा म यस हलभित्र पशुपति माध्यमिक विद्यालयको यस हलभित्र करिब 30 देखि 35 जनाको हाराहारीमा उपस्थिति देखिरहेको छु। त्यसबाहेक राजनैतिक दल, जनप्रतिनिधि, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। आजको यो कार्यक्रमले पक्कै पनि वडा नम्बर 15 को पछिल्लो 5 वर्षको कामलाई ऐनाको रूपमा देखाउनेछ, प्रस्तुत गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। म धेरै बोलिनँ, सबैभन्दा पहिला माइक व्यवस्थापन गरिदिनु हुनका लागि सहकर्मी साथीहरूलाई अनुरोध गर्दै खेमराज सरसँग जान चाहन्छु। यो 5 वर्ष अगाडि आजका दिनलाई सम्झिने हो भने तपाईँ चुनावी अभियानमा सायद हुनुहुन्थ्यो, यतै छ माइक अथवा अगाडितिर होला। 5 वर्ष अगाडि तपाईँहरूका घोषणापत्रलाई यसो पल्टाउँ, तपाईँहरूले जुन घोषणापत्रलाई अगाडि लिएर जनताको घरमा पुग्नु भएको थियो, के ती घोषणापत्र अनुसार काम भयो?
धन्यवाद। हामी जनप्रतिनिधिहरू तपाईँको 5 वर्षको अन्तर्कालमा आउनुभन्दा अगाडि हामीले गरेका घोषणापत्रमा सर्वप्रथम राजनीतिको हिसाबले हेर्ने हो भने चाहिँ म त्यति राजनीतिक विशेषज्ञ त होइन, म एउटा समाजसेवी व्यक्तित्व मात्रै थिएँ। यहाँका जनताका मायाले गर्दाखेरि चाहिँ म यो ठाउँमा आइपुगेको हो भन्नुपर्दाखेरि सर्वप्रथम र घोषणापत्रको चाहिँ कुरा गर्नुहुन्छ भने सर्वप्रथम म चाहिँ विशेष गरी खेलकुदमा चाहिँ बढी ध्यान दिने र खेलकुद प्रेमी म विशेष आफू हो भने अग्रसर सबभन्दा पहिला चाहिँ मैले खेलकुदलाई जोड्न चाहेँ होइन। विशेष गरी चाहिँ म आफै पनि पहिला चाहिँ यस 15 नम्बर वार्डमा रहेको स्थानीय विष्णु क्लबको चाहिँ म अध्यक्ष पनि थिएँ र मैले युवाहरूको चाहिँ सबभन्दा पहिला चाहिँ विशेष महत्त्वपूर्णमा चाहिँ मैले चाहिँ ध्यान दिएको थिएँ र त्यो सँगसँगै खेलकुद चाहिँ मैले भने जस्तो चाहिँ मैले गर्न सकेको छैन। यो यथार्थ भन्नुपर्दाखेरि जुन आकाङ्क्षा मेरो थियो, यो चाहिँ विद्यालयमा चाहिँ हाम्रो चाहिँ यो विद्यालयको प्राङ्गणमा चाहिँ हाम्रो खेल मैदान हो, तत्कालीन हामीले हेर्नुपर्ने अवस्था थियो र मैले चाहिँ खेलकुदको निम्ति भनेर चाहिँ केन्द्रीय बजेटबाट चाहिँ प्याराफिट बनाउने भनेर चाहिँ बजेट पनि मैले चाहिँ प्रशोधन गरेको अवस्था थियो। तर त्यतिखेर चाहिँ यस विद्यालय बन्ने क्रममा चाहिँ एकदम हामीसँग चाहिँ ठाउँ राख्ने सडनली अभाव भयो र कोरोनाको चाहिँ कारणले गर्दाखेरि मैले खेलकुदमा त्यति चाहिँ एउटा जिम्मेवारी आफ्नो जुन भनेको भूमिका चाहिँ निभाउन सकेको छैन। त्यो चाहिँ एउटा कोभिडको कारण र अहिले चाहिँ बनिरहेको क्याम्पसको अवस्थाको कारणले गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ त्यो हो भने तत्कालीन अवस्थामा खेलकुदको लागि नै विशेष जोड्ने हो भने फेरि विष्णु युवा क्लबकै पहलमा हाम्रो वार्डमा भएको चाहिँ केही छुट किता जग्गाहरू चाहिँ व्यक्तिको नाममा चाहिँ जान लागेको अवस्था थियो। त्यो जानकारी चाहिँ हामीले प्राप्त भइसकेपछि हामीले त्यो छुट किता जग्गा चाहिँ अहिले चाहिँ विष्णु युवा क्लबको नाममा चाहिँ हामीले गरिसकेका छौँ र प्याराफिटको लागि पनि त्यहाँनिर चाहिँ हामीले कभर्ड हल बनाउन, सरी कभर्ड हल बनाउनको लागि चाहिँ हामीले चाहिँ त्यहाँ पहल गरिरहेको अवस्था छ र निर्धारित चाहिँ हामीले त्यहाँ पनि 15 लाख रुपियाँ चाहिँ हामीले चाहिँ प्रदेश बजेटबाट चाहिँ माग गरेर चाहिँ रातो किताबमा ल्याइसकेका थियौँ। तर नेपालको अब सन्दर्भ दुर्भाग्य भन्नुपर्छ, खालि हरेक कुरामा राजनीतिक भएको हुनाले अहिलेको यो सरकारको उथलपुथलले गर्दाखेरि त्यो 15 लाख रुपियाँ खेलकुदको लागि, युवाहरूको विकासको लागि पनि काटिएको अवस्था मैले चाहिँ देख्न चाहन्छु। यदि यहाँ राजनीतिक विशेषज्ञहरू हुनुहुन्छ भने म उहाँहरूसँग आग्रह गर्न चाहन्छु, यो कुनै चाहिँ विकासको काममा राजनीतिक थिएन, यसलाई तपाईँहरूले चाहिँ त्यो खेलकुदको चाहिँ बजेट काटिदिएकोमा तपाईँले पनि आफ्नो सरकारलाई चाहिँ भनिदिनु होला भन्ने चाहिँ म उहाँहरूप्रति विशेष अनुरोध गर्न चाहन्छु।
हजुर, यो खेलको मात्रै कुरा भयो, जस्तो अरू विकासका कुराहरूमा चाहिँ हामी कहाँ छौँ, तपाईँले काम गर्नुभयो कि गर्नु भएन?
अरू म भन्दैछु सर, भन्दैछु सर। अनि त्यसपछि धेरै जसो मानिसहरू चाहिँ मैले पहिलाको समाजसेवीको हिसाबले हेर्दाखेरि चाहिँ बिरामीहरू परेको अवस्थाहरू चाहिँ देख्थेँ। त्यतिखेर चाहिँ एम्बुलेन्सको एकदम अवस्था चाहिँ न्यून चाहिँ यहाँनिर थियो र मैले घोषणापत्रमा चाहिँ आफ्नो वडावासीलाई चाहिँ एउटा एम्बुलेन्स उपलब्ध गराउँछु भनेर भनेको थिएँ। त्यो एम्बुलेन्स अहिले चाहिँ हाम्रै टोल समितिका लगायत उहाँहरूले नै एउटा अध्यक्षदेखि लिएर एउटा टिम बनेर उहाँहरूले चाहिँ त्यो एम्बुलेन्स मधौलिया तिलोत्तमा 15 एम्बुलेन्स भनेर चाहिँ चलाइराख्नु भएको छ।
त्यसको जनप्रतिनिधिको रोगमा त्यसको आय व्यय पनि उहाँले चाहिँ राख्नुभएको छ र हरेक सालमा उहाँले हामीलाई आय व्ययको चाहिँ प्रस्तुत चाहिँ हामीलाई चाहिँ गर्नुहुन्छ। एउटा चाहिँ यो हाम्रो चाहिँ यो वार्डको चाहिँ विकासभन्दा बाहिरको चाहिँ हाम्रो चाहिँ एउटा यो विकासको मैले चाहिँ तपाईँलाई चाहिँ भन्न चाहेँ। त्यसपछि सँगसँगै जोड्दाखेरि अब धेरै कुराहरू त मैले यहाँनिर लेखेको छु। अब यहाँ हामी कहाँ चाहिँ 9वटा, हजुर हजुर, हामी चाहिँ 9वटा चाहिँ टोल विकास संस्था चाहिँ हामीले बनाएका छौँ र हामीले निर्धारित बजेट जति बजेट पनि हामीसँग आउँछ, हामीले आफ्नो हिसाबले चाहिँ बजेट चाहिँ फर्सट गर्दैनौँ कि टोल विकास संस्थाको 9वटा चाहिँ अध्यक्ष प्रतिनिधि बोलाएर हामीले उहाँलाई चाहिँ त्यो पैसा चाहिँ डिभाइड गरिदिएका छौँ र उहाँहरूकै पहलमा उहाँहरूकै चाहिँ वार्डमा टोल टोलमा गएर उहाँहरू आफै चाहिँ टोलवासीसँग बसेर कहाँनिर चाहिँ त्यो बजेट चाहिँ लगाउने, त्यो योजना कहाँनिर चाहिँ लगाउने भनेर चाहिँ उहाँले आफैले त्यो बजेट उहाँले पाएको बजेटको चाहिँ योजना लिएर आउनुहुन्छ।
बुँदागत हिसाबले नै सरसर्ती जानकारीको लागि दिनुभयो भने सजिलो हुन्छ।
त्यो मेरो हातमा छ। म सरसरी भन्न चाहन्छु। सर्वप्रथम दुर्गा भवानी टोलको चाहिँ म भन्न चाहेँ। उहाँहरूले चाहिँ यो आदर्श मार्गको चाहिँ कालो पत्रे नालीसहित चाहिँ हामीले चाहिँ यो केन्द्रीय बजेटबाट चाहिँ हामीले गरेका थियौँ। दुर्गा मन्दिरमा चाहिँ हामीले चाहिँ अहिले यहाँ देख्नुहुन्छ भवन निर्माण भएको अवस्था छ, त्यो चाहिँ हामीले चाहिँ गरिरहेका छौँ र पछिल्लो उसमा पनि पैसा नपुगेर अहिले पनि हामीले चाहिँ वडा अध्यक्षको सिलिङबाट 2.5 लाख रुपियाँ थप पनि गरेका चाहिँ हामीले जानकारी गराउँछौँ। मण्डलीमा चाहिँ बाटो ढलान भइसकेको छ, यो आधा मात्रै भएको छ, आधा चाहिँ अझै चाहिँ त्यहाँ गर्न बाँकी नै छ। उहाँले चाहिँ यसको लागि आज पनि यहाँ टोल विकास संस्थाको अध्यक्षज्यूले मलाई भन्नुभएको थियो, यो चाहिँ हामीले मेयर साहबसँग चाहिँ यो भनेका छौँ, यो पनि हामीले चाहिँ चाँडैभन्दा चाँडै नै गर्छौँ भनेर हामीले चाहिँ उहाँलाई भनेका छौँ। भने सागर माथा पथमा दोहोरो नालीसहित सडक कालो पत्र चाहिँ भएको चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ भनेका छौँ। गुम्बा पथमा चाहिँ कालो पत्र चाहिँ भएको छ, अन्नपूर्ण पथमा चाहिँ ग्राभल चाहिँ भएको छ, अनि यो ओडा पथमा पनि ग्राभल चाहिँ भएको चाहिँ हामी चाहिँ भन्न चाहन्छौँ। उहाँहरू दुर्गा भवानी टोलको अध्यक्षजी यही हुनुहुन्छ, केही त्रुटि भएमा मलाई चाहिँ सम्झाउनु होला। र त्यसपछि नवदुर्गा मन्दिर निर्माणका लागि पनि हामीले चाहिँ प्रस्ताव चाहिँ गरेका छौँ। अन्नपूर्ण पथमा दोहोरो नाली निर्माण चाहिँ भएको छ, सायद पिच पनि चाहिँ अब त्यहाँ गर्नुपर्ने पिच पनि छ, बाँकी छ, फेरि नाला निर्माण भयो, सायद पिच बाँकी छ कि है सर?
नै, अन्नपूर्ण पथमा भएको छैन,
दोहोरो नाली निर्माण भएको छैन?
भएको छैन। अन्नपूर्ण पथमा भएको छैन।
हजुर,
त्यहाँ चाहिँ विवाद भएर त्यत्तिकै छोडेको, त्यो मात्र झारेको छैन, गिटी झारेको विवाद भएर त्यत्तिकै राखेको।
ठिक छ सर, अहिले प्रत्येक सर दिनुहोला, सरले सरस्वती कामको विवरण उल्लेख गरिदिनुहोस्।
गिटी त छ त्यहाँनिर होइन? हजुर हजुर। अनि यो चाहिँ तपाईँको यो गर्न पर्ने काम हो है, फेरि बाँकी काम हो है यो है। ओडा पथमा दोहोरो नाली तथा पिच निर्माण गर्न पर्नेछ। आदर्श मार्गमा चाहिँ बाँकी दोहोरो नाली निर्माण गर्नुपर्नेछ। गुम्बा पथमा पनि नाली निर्माणको चाहिँ प्रस्ताव छ। सिद्धार्थ राजमार्ग पूर्व कोटिया चोकदेखि वडा कार्यालयसम्म सडक पिच गर्नुपर्नेछ। यो चाहिँ मैले मेयर साहबलाई चाहिँ अग्रिम चाहिँ जानकारी गराएर मेयर साहबले हेरि पनि सक्नुभएको छ। यो चाहिँ छिट्टै नै हुन्छ र भन्ने म तपाईँहरू विश्वास गर्न चाहन्छु। दुर्गा भवानी सभा हल तथा तल थपी एउटा राम्रो सभा हल निर्माणको लागि चाहिँ उहाँले भन्नुहुन्छ। यो चाहिँ उहाँहरूको चाहिँ गुरु योजनाको हो र यो त्यसपछि मैले तपाईँहरूको चाहिँ सोमैमाईबाट कोही आउनुभएको छ? सोमैमाईबाट आउनुभएको छैन भने यसमा चाहिँ हामीले सखानी थारू गाउँभित्र चोकदेखि दक्षिणतर्फ रिसोर्ट एरियासम्म कालो पत्र चाहिँ हामीले अहिले भइरहेको अवस्था छ। त्यहाँ हामीले 50 लाख रुपियाँ बजेट चाहिँ छुट्याएका थियौँ, अहिलेको भर्खरको कुरा हो। पुरानो सडकदेखि पूर्व गाउँभित्र आउने बाटोमा पनि कलभर्ट निर्माण चाहिँ हामीले गरेका छौँ। स्याङजाली टोल हुँदै बजार जाने बाटोमा करैया सिमानासम्म कालो पत्र चाहिँ भएको हामीले त्यहाँ देख्न सक्छौँ। थारू गाउँभित्र चोकदेखि उत्तरतर्फ सीमा निशानको घरसम्म कालो पत्र भएको छ। शिवपूजनको घरदेखि सन्तरामको घरसम्म आरसिसी ढलाई भएको छ। सन्त बहादुर चौधरीको घरदेखि शिव मन्दिरसम्म कालो पत्र भएको छ। नगरपालिकाबाट उपलब्ध भएका राहत 80 जनालाई चाहिँ त्यहाँ हामीले उपलब्ध गराएका छौँ। 15वटा बिजुलीका पोल गाडी त्यसमा चाहिँ तार समेत पनि व्यवस्थापन हामीले चाहिँ अहिले तत्कालीन गरेका छौँ। नगरपालिकाको निर्देशनअनुसार हरियाली स्वच्छ नगरपालिका बनाउन वृक्षारोपणका लागि पनि हामीले त्यहाँ बजेट चाहिँ केही दिएका छौँ र त्यहाँ चाहिँ हरियाली भनेर चाहिँ उनीहरूले चाहिँ वृक्षारोपण चाहिँ छुट्टै गरेका छन्। र कृषकहरूलाई चाहिँ मध्यनजर गर्दै सहुलियत दरमा बिउ बिजन यो त सम्पूर्ण वार्ड तोड्दै आएको छ, यो हामीले भन्न पर्दैन। र धर्मराज खनालको घर हुँदै भीमसेन सेन कुँवर महेश यादवको घरसम्म आरसिसी ढलानी चाहिँ हामीले चाहिँ गरेका अहिले भर्खर यही सालमा चाहिँ गरेका छौँ। अनि यो योजना त भन्नु परेन पछि।
पर्दैन, त्यो जिज्ञासा आयो भने त्यसको जवाफ तपाईँले दिनका लागि अनुरोध गर्छु। भएका छन् भन्ने हो केन्द्र सर।
हजुर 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 हजुर।
म सर्वसाधारण तपाईँसँग आउँछु, त्यसो हो भने माइक व्यवस्थापन गरिदिनु हुनका लागि म साथीहरूलाई अनुरोध गर्न चाहेँ।
अरू पनि छ कि सर? अरू पनि छ।
एकैछिन पछाडि त्यो विषयमा हामी आइहाल्छौँ। तपाईँले धेरै काम गर्नुभएको छ, भन्नै पर्ने कुराहरूलाई एकैछिन पछाडि भन्नु होला। कोही हुनुहुन्छ धेरै काम भएका छन्, धेरै काम भएका छन् भनेर जनप्रतिनिधिले भनिरहनु भएको छ। आफ्नो जिज्ञासा संक्षिप्तमा राखिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। उठेर गर्दा पनि हुन्छ, बसेर गर्दा पनि हुन्छ।
धन्यवाद। जनतासँग जनप्रतिनिधि यस कार्यक्रमका अध्यक्षज्यू, म विशेष गरी भर्खरै मात्र हाम्रो जनप्रतिनिधिज्यूले गरेका विकासका कार्यक्रमहरूको विवरण सुनाउनु भयो। यद्यपि अब फेरि पनि उठ्दै हुनुहुन्छ, त्यसको लागि पनि शुभकामना छ होइन। तथापि मैले राख्नुपर्ने जिज्ञासा, उहाँले व्यक्तिगत तरिकाले धेरै दुःख गर्नुभएको छ होइन। अस्ति बाढी आउँदा पनि राति दाई 3-3 बजीसम्म सुत्न नसुती नसुती हिँड्यो भन्दै हुनुहुन्थ्यो। मेरो मात्र जिज्ञासा के हुन्छ भने हाम्रो विकास गर्ने तरिका के, एकचोटि बाटो बनाइन्छ, फेरि त्यो बाटो बनाइसकेपछि अर्को पालि फेरि त्यो कुलो खन्न त्यहाँ गइन्छ होइन, अर्को पालि फेरि त्यो पोल गाड्न गइन्छ, त्यही बाटो भत्काउने, त्यही बाटो बनाउने, त्यही यस्तो यो ढङ्गको विकास चाहिँ भइरहेको छ होइन। त्यसले गर्दाखेरि यदि हामीले चाहेको भए 5 वर्ष अगाडि हाम्रो ओडालाई कस्तो बनाउने भनेर एउटा एकीकृत विकास योजना लिन सकेको भए राम्रो हुन्थ्यो भन्ने कुरा छ। अब यहाँहरूले जित्नुभयो भने यो मेरो सुझावलाई चाहिँ यहाँहरूले राख्नुहुनेछ भन्ने कुरा म राख्छु। अर्को कुरा, विकास भनेको नेपालमा अझै पनि के छ भन्दाखेरि त्यही बाटो बनाउने, कुलो बनाउने होइन, यो चाहिँ विकास हो भन्ने चाहिँ छ के। तर मानवीय यो त के भन्दा विकासका पूर्वाधारहरू निर्माण गर्ने हो, त्यो विकासै होइन के, त्यो त विकासको पूर्वाधार हो होइन। त विकास हुनको लागि त यो क्षेत्रको शिक्षाको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्थाहरू कस्ता छन् होइन, अनि हामीले सेवाग्राहीहरूले कसरी सेवा प्राप्त गरिरहेका छन् भन्ने कुरा चाहिँ त्यो कुरालाई पनि हामीले जोड्नुपर्छ होला। उहाँले सुनाइरहँदाखेरि यो खालका विवरणहरू आएका छैनन्, म त्यो सम्झाउन चाहन्छु। र अर्को कुरा के हो भन्दाखेरि जबसम्म मान्छेको सोच परिवर्तन हुँदैन, सोचको विकास हुँदैन, वास्तवमै तपाईँले जतिसुकै चाहिँ त्यो रोड बनाए पनि, जतिसुकै टोयलेट बनाए पनि होइन, पहिला पहिला रुकुम रोल्पातिर चाहिँ त्यो के भन्छ अरे यो परिवार नियोजनको त्यो कन्डम युज गर्न सिकाउँदाखेरि त्यो जुन घटनाहरू घटेका थिए त्यस्तै हुन्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ मान्छेको यो ओडाको मानिसहरूको सोच होइन त्यो परिवर्तन गर्नुपर्छ, त्यो सोचको विकास हुनुपर्छ, त्यो ढङ्गतिर पनि मानवीय सोच होइन को विकास हुनुपर्छ। अनि हामीले यो कुराहरू भन्दै राख्दाखेरि हामी चाहिँ ओडामा आएर प्रतिनिधित्व गरिसकेपछि होइन कतिजना स्किल मेन पावर जन्माइयो त हामीले होइन, महत्त्वपूर्ण कुरा, कतिजना स्किल मेन पावर जन्माइयो, कतिजना त्यो स्किल मेन पावर जन्माइसकेपछि हामीले तिनीहरूलाई रोजगारी दियौँ अथवा वैदेशिक रोजगारमा पठायौँ, यी कुराहरू पनि जोड्नु हुनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
त्यो महत्त्वपूर्ण कुरा हो।
फेरि पनि अन्त्यमा यहाँहरूको अर्को कार्यकाल पनि हुन्छ होला अथवा मन पराउनु भयो भने अब जनताहरू यहीँ हुनुहुन्छ होइन, त्यसको शुभकामना दिँदै बिदा हुन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अरू कोही हुनुहुन्छ?
हस्, म जितबहादुर राजकोटी, यसै प्रसुति माविको शिक्षक र आजको यो जनतासँग जनप्रतिनिधि भन्ने कार्यक्रममा हामी सहभागी छौँ र यो कार्यक्रमको अध्यक्षज्यू, त्यसै गरी वडा नम्बर 15 का सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, तत्त पार्टीका नेताजीहरू, लुम्बिनी मिडिया हबका चाहिँ प्राविधिक साथीहरू, सम्पूर्ण सहभागी साथीहरूलाई म अभिवादन व्यक्त गर्दै जुन यो एउटा जनतासँग जनप्रतिनिधिको जुन यो प्रत्यक्ष रूपमा हामी बसेर एउटा भलाकुसारी गर्ने मौका पाएका छौँ, त्यसको लागि आयोजक टिमलाई धन्यवाद। र जुन यो अब हामी 5 वर्ष जनप्रतिनिधिको चाहिँ एउटा चाहिँ पिरियड होइन, एउटा अवधि सकिएको र फेरि पनि हामी जनप्रतिनिधिहरू एउटा यो चुनावको माहौलमा पनि जाँदैछौँ र अहिले 5 वर्षमा जनप्रतिनिधिहरूले गरेको जुन काममा हामी रिभ्यू गर्दैछौँ र अब साँच्चै नै जनप्रतिनिधिहरूले जुन चाहिँ उहाँहरूले यहाँ कमिट गरे अनुसारको चाहिँ काम भयो कि भएन भन्ने कुरा अब जनताहरूले यहाँ समीक्षा गर्ने अवस्था आएको छ। र वडा अध्यक्षको तर्फबाट यहाँ बुँदागत रूपमा आयो होइन, यो हामीले देखेका कुरा पनि हो, हामीले मनन गरेको कुरा हो। र मैले पनि भन्न खोजेको के हो भने यो विकास भन्ने कुरा चाहिँ एउटा भौतिक कुरा हुन्छ र हामीले भौतिक कुरा चाहिँ हामी देख्न सक्छौँ, तर यो भौतिक कुरा भन्दा पनि हामीले चाहिँ यो विकास कुराहरू चाहिँ हाम्रो सामाजिक रूपान्तरण कुराहरू, हाम्रो जीवनस्तरका रूपान्तरण कुराहरू हामीले गर्न सकेनौँ भन्ने कुरा चाहिँ हामीले यसलाई जोडिनुपर्छ। र विशेष गरी के भने अब हामीले जुन बाटो बनाउने कुराहरू, नहर बनाउने कुराहरू, मर्मत गर्ने कुराहरू, यो हामीले देख्ने कुराहरू हुन्, यो प्रत्यक्ष देख्ने कुराहरू यो भएको अवस्था छ। र त्योभन्दा पनि अब हाम्रो जीवनस्तरसित जोडिने कुराहरू, हाम्रो चाहिँ व्यावसायिकतातिर जोडिने कुराहरू हामीले गर्न सकेको सकेनौँ भन्ने कुरा अब रिभ्यू गर्नुपर्नेछ। र मैले खास के भने 15 नम्बर वडामा चाहिँ अब हामीले एउटा के अध्ययन गर्नुपर्छ भने अब हामी जनप्रतिनिधि भइसकेपछि यहाँका होइन जनताहरूको जुन सरकारका विषयहरू छन्, जुन जनजीविकाका विषयहरू छन्, त्योसित हामी सम्बन्धित हुन सकेको सकेनौँ। र विशेष गरी अब यहाँ म शिक्षक भएको हैसियतले मैले के भन्न चाहन्छु भने जस्तै हामी पशुपति माविमा हामी यहाँ अध्ययन गर्ने क्रममा यो वडा नम्बर 15मा चाहिँ कति कति बच्चाहरू शिक्षासित पहुँचमा पुगेका छन् त, कतिजना बच्चाहरूले पढ्दैछन् त, र यदि पढ्न सकेको छैन भने के कारणले पढ्न सकेन, उनको चाहिँ समस्या के हो, यो हामी अध्ययन गर्नुपर्छ, यसको चाहिँ हामी फाइन्ड आउट गर्नुपर्छ। अब मेन कुरा के भने शिक्षासित चाहिँ यहाँको बच्चाहरूको एक्सेस छ कि छैन त, एक्सेस हुन सकेन भने के कारणले हुन सकेन, अब हाम्रो लगानी त्यहाँनिर चाहिँ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। अर्को वडा नम्बर 15मा चाहिँ यहाँ जुन खालको चाहिँ जनमानिसहरू छन्, यहाँ कतिपय मान्छेहरू स्वास्थ्यको कारणले वञ्चित होला र स्वास्थ्य नभएको कारणले कतिपय चाहिँ ज्यानहरू अकालमा गएको हुनसक्छ र सिटामोल नभएको कारणले पनि मान्छेहरूको ज्यान गएको हुनसक्छ। यो कुरा पनि स्वास्थ्य सेवाका पहुँचहरू हामीले कतिपय ठाउँमा पुर्याउन सकेनौँ भन्ने कुरा अध्ययन गर्न पायो भने यसले अझै पनि हाम्रो आगामी जुन खालको चाहिँ योजना बनाउने क्रममा यसले एउटा गाइडलाइन, यसले एउटा निर्धारण गर्छ। त्यहाँले यो कारणमा ध्यान जाउँ। अर्को कुरो चाहिँ होइन, अब यहाँनिर चाहिँ थुप्रै खालका चाहिँ विभिन्न खालका वर्गका, विभिन्न खालका जाति, विभिन्न खालका चाहिँ मान्छेहरू छन् र जुन मान्छेहरू होइन हरेक तरिकाले चाहिँ कहिलेकाहीँ मान्छे पीडित छन्, चाहिँ यहाँ लैङ्गिक विभेदहरू होला है, यहाँनिर चाहिँ वर्गीय चाहिँ अब विभेदहरू होला, हरेक हिसाबले पनि अब हामीले यसलाई सम्बोधन गर्ने हिसाबले एउटा समाधानमूलक अथवा एउटा समृद्ध यो वडावासी वडालाई बनाउनको लागि अब हाम्रो योजना के हो त? अब खास के हो भने विकास कुरो चाहिँ खालि भौतिक कुरालाई मात्र केन्द्रित नगरिकन भौतिक कुरा चाहिने हो, त्योभन्दा पनि अब सोचको हिसाबले जीवनस्तरलाई एउटा चाहिँ रूपान्तर गर्नेको हिसाबले अब हाम्रो कार्यक्रम चाहिँ आउनुपर्छ। र वडा नम्बर 15 को हिसाबले विशेष गरी चाहिँ यहाँको हाम्रो जुन वडा 15 का चाहिँ यहाँहरू जनप्रतिनिधिहरू यसको चाहिँ होइन अब सरकारै भएको हैसियतले यहाँका टोलवासीहरूको समस्या के हो त भन्ने कुरा अब हामी तथ्याङ्क रूपमा अध्ययनको रिसर्च चाहिँ गर्नुपर्छ। रिसर्च गरेर यहाँको एउटा चाहिँ डेटा एनालिसिस गरेर यहाँको वास्तविक समस्या के हो त, यहाँको चाहिँ समस्या रोजगारको समस्या हो कि यहाँको समस्या भनेको चाहिँ होइन अब चाहिँ शिक्षाको समस्या हो कि स्वास्थ्यको समस्या हो, अब हामी स्टेप वाइज चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ प्राथमिकरण गरेर जान सकियो भने राम्रो हुन्छ।
हस्
यस क्रममा चाहिँ ध्यान जाउन् होइन र शुभकामना पनि छ होइन। अब आगामी चुनावको माहौल पनि बनिरहेको छ र यो वडा नम्बर 15लाई समृद्ध बनाउने कुरामा चाहिँ यहाँहरूको ध्यान अझै जाउन् मेरो शुभकामना छ भन्ने कुरा चाहिँ मैले भने।
हस्, धेरै धेरै धन्यवाद छ सर। सुझाव धेरै आएका छन्, प्रश्नहरू जे हो त्यो प्रश्न राखिदिने कोही हुनुहुन्छ? महिलाको तर्फबाट पनि आवाज आओस् भन्ने हामी चाहन्छौँ। सर हुनुहुन्छ, जे हो त्यो प्रश्न राखिदिनु होला अथवा सुझाव राखिदिनु होला।
नमस्कार नमस्कार, म वीरनारायण भट्टराई, यसै पशुपति माध्यमिक विद्यालयको प्रधानाध्यापक।
चुनावको बेला अब प्रश्न राख्न नि गाह्रो गाह्रै छ।
मेरो प्रश्न एउटा मात्रै सानो, यो 5 वर्षको अवधिमा यी जनप्रतिनिधिहरूद्वारा यो वडाले शिक्षा क्षेत्रमा कति प्रतिशत लगानी गर्यो, त्यति मात्रै।
हस्, धेरै धेरै धन्यवाद छ। अरू
धन्यवाद बोल्न मौका दिनुभएकोमा। म सखुवानी टोल विकास सहकारी टोल विकास संस्थाका अध्यक्ष हुँ र मेरो प्रश्न के भन्दाखेरि हामीले विकासका कुराहरू सबैले भन्नुभएको छ अनि विकास गर्ने क्रम पनि राम्रै बताइराख्नु भएको छ अध्यक्षज्यूले, तर मेरै टोलमा दुई तिनवटा बाटाहरू यस्ता छन् जहाँ बर्खामा हिँड्ने लायकको पनि छैन।
कुन बाटो हो सर?
त्यो मधौलिया स्कुल जाने बाटोबाट एउटा फेरि कुलो क्रस गरेर जानुपर्छ, त्यहाँ मात्र दुई घर छन् अनि त्यो बाटो पनि खराब छ र अनि धेरै जसो बाटाघाटाहरूमा ग्राभेल गर्न बाँकी नै छ। कालोपत्र त कुरा छोडौँ, कालोपत्र भइरहेको अवस्था छ एउटा, बाँकी चाहिँ ग्राभेल गर्नु छ। अनि अब जस्तै अब यही चुनावको माहौलमा मुखमा आएर 6 घरलाई लक्षित गरेर मैले जनप्रतिनिधि भाइलाई पनि भनेको, 6 घरलाई मात्रै केन्द्रित गरेर किन चाहिँ त्यहाँ नाला बनाइयो, जबकि त्यो नाला चाहिँ 85-15 नगरपालिकाले भनिराखेको छ। 85-15 गरिन्छ भने आजसम्म तिनीहरूले कुनै पनि काम गर्दाखेरि टोल विकाससँग आउनुपर्ने, तर त्यो नाला निर्माण गर्दाखेरि त्यहाँ टोल विकासलाई बाइपास गरिएछ र त्यहाँ चाहिँ रेडिमेड नाला ल्याएको अवस्था छ। मैले त्यो जनप्रतिनिधि भाइलाई पनि भनिसकेको हो। अनि त्यहाँ चाहिँ कुनै पनि काम गर्दा, कामको विकास गर्दाखेरि पहिला जस्तै बाटो निर्माण गर्दा 70-30, नाला निर्माण गर्दा 85-15। पहिला हामीले 30% उठाएर बाटो बनाउँदाखेरि अनि हामीले ब्याङ्कमा राखेर सम्पूर्ण डकुमेन्ट पेस गरेपछि बल्ल सम्झौता गर्न जानुपर्ने हुन्छ नगरसँग। अनि नाला बनाउँदा पनि 15% पैसा उठाएर ब्याङ्कमा राखेर अनि त्यसपछि भाउचर लिएर गएर त्यहाँ जानुपर्ने हुन्छ, वडा मार्फत हुँदै नगरमा जानुपर्ने। तर अहिले जम्मा मात्र 6 घरलाई लक्षित गरेर त्यहाँ नाला निर्माण भयो, त्यो चाहिँ रेडिमेड नाला आयो। त्यो नाला निर्माण गर्दाखेरि टोल विकासलाई थाहै छैन,
टोल विकासलाई थाहा भएन भन्ने कुरा हो,
टोल विकासलाई थाहा भएन, त्यहाँ विकास भएछ, राम्रो भएछ, तर मात्र 6 घरलाई किन लक्षित गर्यो? त्योभन्दा मैले एउटा निवेदन दिएको अवस्था पनि हो, सारा गाउँ 100 घरभन्दा धेरै डुबान परिरहन्छ। अध्यक्षज्यूले भनिराख्नुपर्छ, मैले मेयरसँग उपमेयरसँग कुरा गरेको छु, हामीलाई चाहिँ कलभर्टको निर्माण कहिलेसम्म तयार हुन्छ, सम्भवतः यो पानी आउनभन्दा अगाडि भइदिए राम्रो हो।
भइदिए राम्रो हो भन्ने हो। तर तपाईँले भनेको 6 घरलाई पनि फेरि चाहिन चाहिँ चाहिन्छ, नचाहिने भन्ने कुरा त पक्कै पनि हुँदैन होला।
त्यो अहिले फिलहाल त्यो 6 घरलाई नालाको आवश्यक देख्दैन मैले, उनीहरूको बारी छ।
हस्, धेरै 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 धन्यवाद छ। यो विषयमा जनप्रतिनिधिले जवाफ दिनुहुनेछ।
मेरो नाम उमाशङ्कर सिंह खड्का, म वडा सञ्जालको अध्यक्ष पनि हो। अनि हाम्रो वडा अध्यक्षज्यूसँग धेरै कुराहरू पनि आयो, गर्नु पनि भएको छ। तर तुलनात्मक रूपमा हेर्ने हो भने हाम्रो वडामा अझै पनि अलि विकास भएन कि झैँ पनि लागिरहेको छ अरू वडाको तुलनात्मक रूपमा हेर्ने हो भने।
अरू वडाको तुलनामा
किन भन्दाखेरि अब हामीले हेर्ने हो भने अरू वडामा चाहिँ अलिक बढी नै बजेट आएको छ। जस्तो उत्तर भेगबाट हेर्दै हेर्दै आउने हो भने हाम्रो वडा अलिक पुच्छारमा परेर हो कि अब के हो, अब यो यसलाई नै अलिक बुझ्नुपर्ने छ। किन भन्दाखेरि अब शङ्कर नगर हेर्ने हो भने त्यो डेभलपमेन्ट हुँदै गइरहेको छ, त्यो रेसियोमा हाम्रो अलिक डेभलपमेन्ट भएको छैन तुलनात्मक रूपमा हेर्ने हो भने कि।
भने जति विकास चाहिँ माथि जति तल भएन भन्ने भयो।
त्यसले गर्दाखेरि यसलाई पनि अलिक ख्याल गर्नुपर्ने स्थिति छ हाम्रो वडामा। अनि अर्को कुरा के छ त भन्दाखेरि हाम्रो वडामा के छ त भन्दाखेरि अलिकति स्वास्थ्यमा, शिक्षामा, आर्थिक स्थितिमा होइन के कसो सुधार भइरहेको छ, शिक्षामा कहाँसम्म सुधार गरियो त हामीले होइन, आर्थिक पक्षमा कहाँसम्म सुधार गरियो, हामीले जनताको जनस्तर कहाँसम्म बढायौँ होइन, यस्ता कुराहरू पनि अलि आयो भने अलि राम्रो हुन्थ्यो होइन।
हस्
अनि अर्को कुरा के छ त भन्दाखेरि अनि हाम्रो वडा अध्यक्षज्यूले एम्बुलेन्सको कुरा उठाउनु भयो, यो मैले बोल्नै पर्ने कुराहरू पनि हुन्छ। उहाँले त्यतिखेर 5 लाख रुपियाँ उपलब्ध गराउनु भएको थियो होइन, तर 5 लाखले अब हामीले चाहिँ के भयो त भन्दाखेरि अलिकति एम्बुलेन्स नआउने पनि स्थिति भयो। त्यो 5 लाख फेरि के भयो त भन्दाखेरि फेरि त्यसलाई हामीले शववाहनमा पठाउन पनि पर्छ कि भन्ने कुराहरू अलिक बजेटै उतातिर गइसक्यो। तर हामीले फेरि पुनः त्यो बजेटलाई झिकाएर जनताहरूसँग फेरि 7 लाख रुपियाँ चन्दा उठाएर हामीले एम्बुलेन्स सञ्चालन गरेको पनि जानकारी गराउन चाहन्छु। र यसमा वडाको पनि मुख्य भूमिका रहेको हो होइन, यसमा छैन भन्ने कुरा म भन्न चाहन्न। त यसरी हामीले कार्यहरू गरिरहेका थियौँ। अब धेरै कुराहरू नराख्दै मैले यतिमै टुङ्गाउँछु।
हस्, धेरै धेरै धन्यवाद छ। म खेमराज सरसँग आउन चाहन्छु। खास गरी सरका विषयमा उठेका, खास गरी वडाका विषयमा उठेका ती जिज्ञासाहरूलाई सम्बोधन गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। खेमराज सर, खास गरी विकासका कुरा अनि सहभागिताका कुरा सँगै कोही ठाउँमा चाहिँदैन भन्ने सम्बन्धका कुराहरू चाहिँ आए। किन तपाईँको सर्वसाधारण नागरिकसँग समन्वय नभएको, किन तपाईँको सर्वसाधारण नागरिकसँग समन्वय नभएको हो?
धन्यवाद। म सर्वप्रथम सुन्दर गुरुङज्यूबाट चाहिँ जान चाहन्छु। उहाँले चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ विषय भन्नुभएको छ, विकास गर्ने तरिकामा अधुरो अधुरो काम, एउटै कामलाई पटक पटक जुन भन्नुभएको छ, यो हामीले पनि रियलाइज गरेको कुरा हो।
जनप्रतिनिधि त्यसलाई चाहिँ पहिल्यैबाट रोकेको भए त्यो समस्याको समाधान हुने थियो।
तर यहाँ के छ भन्दाखेरि यहाँ नौवटा टोल विकास संस्था हुनुहुन्छ, नौवटा टोल विकास संस्थाले आफै निर्णय गर्नुहुन्छ र हामीले यदि त्यो निर्णयलाई हामीले गएर चाहिँ त्यहाँ गएर चाहिँ यदि रोक्ने नै हो भने एकदम सफा मनले भन्नुपर्दाखेरि यहाँ राजनीति गर्नुभयो वडा अध्यक्षले या जनप्रतिनिधिले भनेर चाहिँ उहाँको कुरा आउँछ। त्यही भएर हामीले विषय उहाँलाई बजेट दिइसकेपछि जुन चाहिँ विषयमा चाहिँ यो बजेट छुट्याइएको हो त्यो विषयमा उहाँहरू आफै जिम्मेवारी भएर चाहिँ
भनेको तपाईँहरूले टोल विकासका लागि बजेट छुट्याउनुहुन्छ, टोल विकासले निर्णय गरेर काम गर्नुहुन्छ, त्यो हो।
हजुर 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 हजुर
तर त्यो हुँदै गर्दा सरले भने जस्तै गरेर आज चाहिँ बाटो बनिएको छ, भोलि बिहान त्यो बाटो फुटाल्नु पर्ने, पानीका कारणले फुटाल्नु पर्ने, नालाका कारणले फुटाल्नु पर्ने, त्यस पछाडि विद्युतका कारणले फुटाल्नु पर्ने,
हजुर अहिलेसम्म चाहिँ त्यस्तो त हामीले चाहिँ देखेको छैनौँ। तर मैले चाहिँ तर पिच बनाउनुभन्दा पहिला चाहिँ नाला हुनुपर्छ भन्ने मेरो पनि चाहिँ अवधारणा हो। किन नाला बन्यो भने पिच बनाउन फेरि सजिलो हुन्छ, तर पिच बनिसकेपछि फेरि नाला बनाउन चाहिँ गाह्रो हुन्छ। अब त्यो चाहिँ मैले त भन्दै आएको कुरा नै हो होइन। तर अहिले चाहिँ जहाँसम्म लाग्छ चाहिँ त्यस्तो चाहिँ एउटै कामलाई चाहिँ बरु मर्मत गर्नुपर्ने चाहिँ हामीले देखिएको छ, तर एउटै कामलाई चाहिँ दोहोरिएर चाहिँ अहिलेसम्म त्यस्तो आएको चाहिँ छैन।
यदि त्यो भएको छ भने त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने
त्यो चाहिँ हामी गर्छौँ, त्यसलाई चाहिँ त्यसमा चाहिँ तपाईँ ढुक्क हुनु। र उहाँले चाहिँ एउटा कुरा अझै महत्त्वपूर्ण विषय पनि भन्नुभएको छ, शिक्षा स्वास्थ्य र सेवाको लागि चाहिँ उहाँले भन्नुभएको छ।
हो। मानवीय विकास पनि सँगै चाहिन्छ है भन्नुभयो।
हजुर, शिक्षा स्वास्थ्य सेवाको लागि उहाँले भन्नुभएको छ। स्वास्थ्यको लागि चाहिँ सर्वप्रथम त मैले एम्बुलेन्सको नै चाहिँ व्यवस्था गरेको छु, उहाँलाई थाहा नै छ, उहाँले त्यसको हिसाब पनि दिनुहुन्छ र उहाँले चाहिँ सुत्केरीलाई चाहिँ र वृद्धलाई चाहिँ हामीले फ्रीमा बोक्ने भनेर पनि हामीले चाहिँ त्यो गरेका छौँ। अब शिक्षाका कुराहरू पनि यहाँ जोडिएका छ। शिक्षाका कुरामा सकभरै तिलोत्तमा वार्ड नम्बर 15मा 97-98% चाहिँ विद्यार्थीहरू स्कुल जाने गर्छन्। उहाँको चाहिँ राम्रै चाहिँ हामीले चाहिँ देखेका छौँ। अब यो त निजी विद्यालय र हाम्रो यो सरकारी विद्यालयमा चाहिँ जुन शिक्षा उहाँले पाउने हो, जुन सुविधा उहाँले पाउने हो, त्यस्तो अहिलेसम्म कुनै पनि विद्यार्थीहरूको चाहिँ त्यस्तो कम्प्लेन चाहिँ आएको छैन।
सरकारी विद्यालय
र कुनै कुनै विद्यार्थीहरूले चाहिँ मैले चाहिँ फिस दिन सकेन भन्ने चाहिँ कुराहरू आउँछ। त्यो हामीले चाहिँ यहीँ प्राचार्यजी हुनुहुन्छ, हामीले चाहिँ उहाँलाई भनेर चाहिँ छुट गराएको अवस्था पनि छ। उहाँ पनि एउटा विद्यालयको चाहिँ हुनुहुन्छ, उहाँसँग पनि हामीले छुट गराएको छ। सुन्दर भाइले पनि केही चाहिँ विद्यार्थीहरूलाई छुट गराएको छन् र यहाँका विद्यार्थीहरूले जुन अनाथ आश्रममा पढेका 22वटा बालबालिका छन् तिनलाई पनि तह तहमा चाहिँ विद्यालय चाहिँ छुट गरेको चाहिँ अवस्था पनि छ। त्योप्रति त अब विद्यालयले सेवा दिएपछि त हामीले उहाँलाई नै धन्यवाद भन्नुपर्ने हुन्छ होइन। र रह्यो अर्को कुरा, सोचलाई चाहिँ विकासको लागि भन्दा मानिसको चाहिँ जनचेतनाको सोच चाहिँ बदलिनु पर्छ भनेर सुन्दर भाइले भन्नुभएको छ। त्यसमा चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु उहाँलाई। र रोजगारीको लागि पनि उहाँले चाहिँ उठाउनु भएको कुरालाई हाम्रो चाहिँ तिलोत्तमा वार्ड नम्बर 9मा धेरै चाहिँ प्रकारका चाहिँ उद्योगहरू छन्। त्यो उद्योगमा चाहिँ हामीले अहिलेसम्म लाली चौचौमै हेर्नुहुन्छ भने लगभग लगभग 35जना जतिलाई हामीले चाहिँ आफ्नो तहबाट चाहिँ दिएका छौँ। र पञ्चकन्यामा हेर्नुहुन्छ भने त्यहाँ चाहिँ धेरै चाहिँ जनमानिस चाहिँ जान खोज्दैनन्, किनकि त्यहाँ हार्ड काम हुन्छ। र त्यहाँ चाहिँ हामीले चाहिँ म्यानेजरलाई भनेको हुन्छौँ दुई चारवटा कोटा सालको तपाईँले हामीलाई राखिदिनु पर्ने भन्छौँ। तर त्यहाँको जुन त्यो बढी खालको चाहिँ जुन छ लोड खालको, त्यसरी त्यहाँ चाहिँ जान खोज्नुहुन्न।
लोड खालको काम
र अर्को चाहिँ जितबहादुर साराकोटीज्यूले चाहिँ राख्नुभएको कुरा छ,
राजकोट
राजकोट सरले विकासका कुरामा भौतिक कार्यभन्दा पनि जीवनसँग जोडेर चाहिँ उहाँले चाहिँ धेरै कुराहरू गर्नुभएको छ। हामीले चाहिँ प्रत्येक जीवनशैलीका निम्ति हामीले प्रत्येक वार्डले प्रत्येक टोल टोलमा पहिला सुरु त सरसफाइ हरेक महिनाको चाहिँ दुई पटक सरसफाइका लागि एकजुट चाहिँ हामीले चाहिँ गराउने गरेका छौँ। र उहाँले चाहिँ त्यस विषयमा एकदमै ग्रिन तिलोत्तमा क्लिन तिलोत्तमाको नारालाई एकदमै सफलतापूर्ण चाहिँ उहाँले चाहिँ गर्नुभएको छ। र उहाँहरू बेला बेलामा टोलका भेलाहरू गरेर धेरै चाहिँ कुराका जिज्ञासाहरूमा पनि बस्ने गर्नुहुन्छ। जो उहाँले गरेका जिज्ञासा प्रायःजसो आफ्नै टोलमा चाहिँ सुल्झाउने गर्नुहुन्छ, त्यो चाहिँ वार्डसम्म चाहिँ आउन दिनुहुन्न त्यस्ता चाहिँ जिज्ञासाहरू। त्यसप्रति म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र रोजगारका कुरा त अघि नै मैले भनिसकेँ, हामीले यहाँका चाहिँ कुनै पनि उद्योगहरूमा चाहिँ कोटा मागेका छौँ। त्यसमा यदि चाहिँ हाम्रा चाहिँ यहाँका स्थानीय चाहिँ कोही व्यक्तित्वहरूले चाहिँ आफ्नो क्षमता दक्ष अनुसारको चाहिँ रोजगारलाई हामीलाई भन्नुहुन्छ भने हामी त्यहाँ अवश्य नै पहल गर्नेछौँ भन्न चाहन्छु। र वेदनारायण सरज्यूले शिक्षाका लागि लगानी भन्नुभएको छ। शिक्षाका लागि त ओडाले चाहिँ कति लगानी पो गर्न सक्छ र? शिक्षाका लागि त हामीले प्रोत्साहन मात्रै गर्ने हो।
शिक्षाका लागि नगरपालिकाले लगानी गरेको छ
जुन अहिले तपाईँको यही पशुपति उच्च माविको लागि पनि 99 करोड रुपियाँको बजेट चाहिँ निर्धारित भएको छ।
99 लाख होला,
99 करोड होइन,
1 अर्ब
नै प्रस्ताव भए पनि त पाइ त्यो तपाईँको चाहिँ प्रस्ताव पास भएको छ।
प्रस्ताव गरिएको छ।
त्यो चाहिँ एकमुष्ट नआएर हरेक साल चाहिँ तपाईँको आउँदै चाहिँ त्यो वृद्धि हुँदै आएको अवस्था पनि हामी देख्न चाहन्छौँ। र मदौलिया माविमा चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको कोठाहरू चाहिँ प्लास्टर थिएन, सबै सम्पूर्ण अहिले प्लास्टर भएको छ। अहिले चाहिँ त्यहाँ चाहिँ प्रत्येक साल हामीले चाहिँ टिचर चाहिँ तपाईँको नगरपालिकाबाट चाहिँ हरेक साल चाहिँ एउटा टिचरको रकम चाहिँ नगरपालिकाले नै तिर्ने गरेको छ भने अहिले फेरि पनि त्यहाँ चाहिँ ग्राउन्ड मर्मतको लागि चाहिँ हाम्रो प्रस्ताव अनुसार उहाँ 4 लाख रुपियाँ चाहिँ छुट्टिएको अवस्था पनि छ। यो शिक्षाको लगानी चाहिँ मैले भन्न चाहेँ सर। देवबहादुर थापाजीले चाहिँ एउटा प्रश्न चाहिँ उठाउनु भएको छ। म यो भन्न त मलाई होइन, तर आज कुरामाथि कुरा आयो। प्रायः जसो चाहिँ तपाईँको पूर्व सखवानी टोल उहाँको हो। प्रायः जसो त्यहाँ उहाँको आपसी भेदभाव नै नमिल्ने कारणले गर्दा जहिले पनि केही न केही रकमहरू हरेक साल फ्रिज हुने गर्दछ त्यहाँ उहाँको टोलमा।
उहाँको टोलमा
यो चाहिँ हामीसँग रेकर्ड छ, 3 पटक चाहिँ रकम फ्रिज भएको, उहाँलाई पटक पटक काम गर्नुहोस् न भन्दा पनि त्यहाँ काम फ्रिज भएको चाहिँ हामीले देखेका छौँ।
त्यो टोल विकासले अथवा टोलले?
टोल विकास हजुर, त्यतिखेर उहाँ अध्यक्ष हुनुहुन्थेन, उहाँ अध्यक्ष त योपालि हुनुभएको हो।
टोल विकासले
उहाँ आएको अहिले 1 वर्ष हुन लाग्यो, त्यही हो नि त हजुर।
हजुर हजुर।
योभन्दा अगाडिको चाहिँ टोल विकास संस्थाको अध्यक्ष कुरा मैले गर्दैछु र उहाँको चाहिँ टोल अलिक ठुलो भएको हुनाले पनि त्यहाँ विकासका काम जति भए तापनि बाटा प्लटिङहरू चाहिँ त्यहाँ अलिक बढी नै हुन्छ। प्लटिङको हिसाबले नगरपालिकाले अलिक प्राथमिकता झ्याप्पै दिँदैन होइन, त्यसले गर्दा पनि हामीलाई चाहिँ गाह्रो हुन्छ र हामीले निर्धारित बजेट उहाँलाई दिएकै छौँ र त्यसमाथि पनि हामीले वडा सिलिङबाट पनि उहाँलाई चाहिँ सहयोग गरेकै छौँ। बरु चाहिँ मैले के भन्न चाहन्छु भने अस्ति भर्खरकै कुरा हो, त्यहाँको जनप्रतिनिधि घनश्यामजी पनि हुनुहुन्छ, त्यहाँ चाहिँ उहाँले चाहिँ त्यो एउटा तटबन्धको लागि चाहिँ केही रकम हामीले दिएका थियौँ। त्यो रकम त्यहाँ लागिसकेपछि त्यो रकम चाहिँ 16 नम्बर वार्डमा पनि युज भयो भनेर हामीलाई चाहिँ गुनासो आएको थियो।
15 नम्बरका लागि दिएको 16 नम्बरमा गएर प्रयोग भयो।
हामीले हजुर 16 नम्बरमा गयो भनेर, तर हामीले ती व्यक्तित्वहरूलाई तिलोत्तमा नगरपालिका पुरै एउटै हो, त्यो रकम चाहिँ बचेर उता
तर त्यो भन्दै गर्दा वडा नम्बर 15 को अधिकार क्षेत्रभित्र पर्छ नि त, 16का लागि 16ले नै व्यवस्थापन गर्ला
त्यो चाहिँ फेरि त्यो कुलो ठ्याक्कै बर्डर हो सर, बर्डर भएकोले अब त्यसको छेउमा गर्दा त केही फरक पर्दैन, तर त्यो गुनासो हामीले टोललाई नभनिकन हामीले वार्डमा चाहिँ मिलाएर पठाएको छौँ। बरु चाहिँ हाम्रो आदरणीय सदस्य घनश्यामजीलाई चाहिँ त्यो कुरा चाहिँ थाहा भएको छ र उहाँले जुन 6वटा जो घरको चाहिँ कुरा गर्नुभएको छ, त्यहाँका चाहिँ स्थानीयवासीले हाम्रो चाहिँ टोल पूर्व सखवानी टोलबाट हामीलाई कहिले पनि यहाँ सही सेवा आउँदैन। हामीले पटक पटक भन्छौँ हामीलाई यो हिलो बाटोमा कहिले पनि त्यो फेरि हाइवेसँग जोडिएको भएर मैले 6वटा घर होला, त्यहाँ कुनै राजनीतिक दल होला अथवा कोही त्यहाँ मेरो इष्टमित्र होला भन्ने मलाई चाहिँ थाहा छैन। त्यो चाहिँ हाइवेसँग जोडिएर गाउँमै जाने बाटो भएको हुनाले त्यहाँ चाहिँ जहिले पनि हाम्रोमा चाहिँ कसैकोले पनि पूर्व अध्यक्ष र अहिले अध्यक्षज्यूहरूले पनि केही पनि वास्ता गरिदिनु भएन। त्यहाँ तपाईँको मिस्कट पनि खस्दैन, केही पनि खस्दैन। हामीले भन्दा भन्दा थाक्यो भन्ने खालका धेरै गुनासो आएको हुनाले यो पालि चाहिँ सम्बन्धित त्यहाँका चाहिँ शिक्षक वर्गका केही साथीहरूले आएर पत्र दिनुभयो र मैले पनि यो चाहिँ टोल वार्डको र नगरपालिकाको बजेट नभएर वडा सिलिङको बजेटबाट 2,50,000 रुपियाँ निर्धारित गरेको थिएँ। 2,50,000 पुग्दैन भनेपछि मलाई के खबर आयो भने आदरणीय चाहिँ हाम्रो बाबुलाल भण्डारीजी हुनुहुन्छ, उहाँले के भन्नुभयो भने त्यहाँ त पैसै नउठाउने रे भन्ने हल्ला आइसकेपछि म आफै त्यहाँ गएर तपाईँले पैसा उठाउनुपर्छ, तपाईँले पैसा उठाएर यो रकमले जहाँसम्म पुग्छ तपाईँले चाहिँ गर्नुपर्छ, बरु 20-30 हजार रुपियाँ पुग्दैन भने म थप्छु भनेर हामीले हिसाब गर्दाखेरि 40,000 रुपियाँ र उहाँहरूको 1 लाख रुपियाँ भयो भने त्यो पुरै टोललाई चाहिँ समेटेर हुँदो रहेछ भनेपछि उहाँले 1 लाख रुपियाँ उठाउने प्रतिबद्ध गरिसकेपछि त्यो हामीले 40,000 दिएर 2,90,000मा त्यहाँको चाहिँ त्यो नाला चाहिँ बनेको अवस्था छ। त्यसमा चाहिँ हजुरले भने चाहिँ रकम उठ्दैन होइन, रकम उठ्छ, रकम जबसम्म उठ्दैन हामीले नगरपालिकाबाट पैसा फर्सौट नगर्नुहोस् भनेर हामीले भनि पनि सकेको छ। त्यसपछि त्यसमा हजुर हजुर त्यो चाहिँ तपाईँहरू ढुक्क हुनुहोला भन्ने म चाहिँ भन्न चाहेँ।
भनेको तपाईँले सिफारिस नदिन सक्नुहुन्छ।
उमाशंकर खड्काज्यूले चाहिँ यो उत्तर बजेटतिरको र दक्षिण बजेटतिरका केही कुराहरू जोड्नुभएको छ। म सिधा रूपले भन्न चाहँदाखेरि प्राय उत्तरतिर चाहिँ अलिक धेरै राजनीतिक दलहरू हुनुहुन्छ, उहाँहरू धेरै माथिल्ला माथिल्ला नेताहरूसँग पहुँच पनि हुनुहुन्छ, उहाँले धेरै बजेट पनि ल्याउनुहुन्छ र आज हामीले जुन यो 60-40, 60-30, 60-15 का जुन अवधारणा हामीले यहाँ गर्दैनौँ, हाम्रो यहाँ चाहिँ बजेट परेर पनि म पैसा दिन्न भनेर चाहिँ उहाँकै टोलले पनि चाहिँ सिफारिसमा कसैका नागरिकताहरू रोकिदिएका, कसैका सिफारिसहरू रोकेका हामीसँग उदाहरणै छ।
पैसा नतिरेर उहाँको नागरिकता रोकिएकै नै छ हामीले त्यस्ता व्यक्तित्वहरूको। तर उत्तर भेगतिर के देखिन्छ भने हुन्छ हामीलाई 10 लाख रुपियाँ दिनुहोस्, बरु हामी 10 लाख उठाउँछौँ भन्ने खालका पनि सक्षम व्यक्तिहरू त्यतातिर भएर त्यतिर विकास भएको चाहिँ म यसरी तपाईँलाई भन्न चाहन्छु।
एउटा पहुँचको भरमा हुन्छ भने एउटा जनसहभागिताको कारणले पनि विकास भएको छ।
पहुँचको बलमा र जनसहभागिताले तपाईँको 40% होइन 60% उठाउन, 70% उठाउन पनि तयार छन् त्यहाँका चाहिँ जनमानिसहरू। त्यो भएर पनि त्यहाँनिर चाहिँ त्यसरी विकास देखिएको म तपाईँलाई भन्न चाहन्छु। र शिक्षा, स्वास्थ्य र जनस्तरका कुरा पनि उहाँले जोड्नुभएको छ। शिक्षाको लागि त मैले अघि नै भनि पनि सकेँ। स्वास्थ्यका लागि त अब हामीले चाहिँ भर्खर चाहिँ तपाईँको लगभग 1.5 वर्ष भयो हामीले चाहिँ आफ्नै स्वास्थ्य चौकी चाहिँ 15 नम्बर वार्डमा चाहिँ निर्माण गरेका छौँ। पहिला सामूहिक मदौलिया हुँदाखेरि अहिले हाम्रो चाहिँ स्वास्थ्य चाहिँ 16 नम्बर वार्डमा गएको हुनाले हाम्रो नगरपालिकाको प्रत्येक वार्डमा एउटा चाहिँ स्वास्थ्य चौकी हुनपर्छ भन्ने अवधारणाका साथ हामीले 15मा पनि जनसेवा स्वास्थ्यका लागि चाहिँ हामीले चाहिँ स्वास्थ्य चौकी चाहिँ त्यहाँ गराएका छौँ भने अबको दिनमा हामीले 5 शैय्याको यसमा प्राइमरी चाहिँ एउटा चाहिँ हस्पिटल हुनुपर्छ, त्यहाँ 10 देखि 2 बजीसम्म डक्टर हुनुपर्छ भनेर माग गरेका छौँ। अब यो सायद सन्दर्भ चुनावपछि नै सम्भव होला, तत्कालै यो म सम्भव देख्दैन।
जे होस् त्यसको लागि प्रक्रिया अगाडि बढेको छ।
हजुर, र एम्बुलेन्सको बजेटको कुरा गर्नुभएको छ। मैले एम्बुलेन्सको बजेट खास पहिला आफ्नो चाहिँ चुनावी घोषणामा चाहिँ लेखेको थिएँ। त्यसमा चाहिँ मलाई मेयर साहबले कति हालिदिनुपर्छ भन्नुभयो। मैले चाहिँ अब सोचेँ त्यो भ्यान खालको एम्बुलेन्स 5-6 लाख रुपियाँ पर्थ्यो होइन, 5-6 लाख रुपियाँ हालिदिनुहोस् न मेयर साहब भनेर उहाँले 5 लाख हालिदिनु भएको। तर पछि नेपालको सन्दर्भमा त्यो खालको भ्यान चाहिँ ब्यान्ड भयो।
एम्बुलेन्सका लागि प्रयोग गर्न नपाइने भयो।
हजुर, त्यो चाहिँ नपाइने भएपछि तपाईँको टाटा सुमो टाइपको अथवा महेन्द्रको भ्यान चाहिँ आउँदो रहेछ। मैले फेरि यहाँहरूलाई सबैलाई राखेर युवा सञ्जालले तत्कालीन एउटा एम्बुलेन्स चाहिँ 4.5 लाखमा बेच्ने उहाँले जुन अहिले चलाइराख्नु भएको छ, अर्को एम्बुलेन्स दिनको लागि 4.5 लाखमा बेच्ने कुरा जुन गर्नुभएको थियो त्यही एम्बुलेन्स लिगाउँ न त भन्ने मैले उहाँप्रति प्रस्ताव राखेको। कुनै पनि जनमानिसलाई दुःख नदिउँ, पैसा नउठाउँ भनेर चाहिँ मैले प्रस्ताव राखेकै हो। राख्ने क्रममा चाहिँ होइन, उहाँले हामी मेहनत गर्छौँ, हामी पैसा उठाउँछौँ, यो हाम्रो जिम्मा भयो भनेर उहाँहरूले पदकारीका चाहिँ पदहरू लिएर एम्बुलेन्सको लागि चाहिँ ठाउँ ठाउँमा सहयोग माग्नुभयो र सहयोग पनि हामीले राम्रै प्राप्त गरेका छौँ। जसमध्ये म पनि एउटा व्यक्तिगत 75,000 रुपियाँ दिने चाहिँ व्यक्तित्व त्यस एम्बुलेन्समा पर्छु। मैले पनि 75,000 रुपियाँ व्यक्तिगत त्यहाँ दिएको छु। र त्यसरी चाहिँ हाम्रो एम्बुलेन्स चाहिँ अहिलेसम्म चलिरहेको छ। र कोभिडको बेलामा पनि तिलोत्तमा नगरपालिकाका सम्पूर्ण कोभिडका चाहिँ बिरामीहरूलाई त्यस एम्बुलेन्सले नगरपालिकामा धेरै नै तपाईँको सेवा चाहिँ ग्राहीलाई चाहिँ सेवा प्रदान गरेको चाहिँ हामीले देखेका थियौँ। र उहाँले पनि त्यस एम्बुलेन्सको मेन्टेनेन्सदेखि लिएर हरेक कुरामा चाहिँ राम्रो चाहिँ एउटा के अरे त्यसलाई मेन्टेनेन्स राख्नुभएको छ, त्यसप्रति पनि धन्यवाद दिन चाहन्छु।
हजुर खेमराज सर, अब यी धेरै जिज्ञासाहरूको सम्बोधन तपाईँले गरिसक्नु भएको छ। अर्को एउटा जिज्ञासा जो तपाईँले पहिलो निर्णय गर्नुभएको थियो नगरपालिकामा 5 वर्ष पछाडि यहाँका हरेक बाटाहरू पिच हुनेछन् भन्ने एउटा निर्णय मैले अहिले सम्झिन्छु होइन। पहिलो वर्ष हामीले ग्राभेल गर्नेछौँ सबै बाटाको, 5 वर्ष पछाडि चाहिँ सबै बाटा पिच हुनेछन्, त्यो निर्णय कहाँ पुगेको छ सर?
अहिले तिलोत्तमा नगरपालिकामा जुन पुराना बाटाहरू छन्, अहिलेका नयाँ प्लटिङलाई छोडेर पुराना बाटो छन्, ती धन्दै धन्दै तपाईँको 60% पिच छ।
सबै पिच भएको छ? 40% त हामी चुकेछौँ।
60। म कन्फ्युज कहाँनिर छु भने मैले जनप्रतिनिधि सोद्धाखेरि नगरपालिकाले जति पैसा भन्यो त्यति पैसा दिन्छ होला भन्ने मैले सोचेको थिएँ, तर त्यो चाहिँ नहुँदो रहेछ होइन।
तपाईँ
त्यो त वार्डलाई एउटा निर्धारित वर्षको 60 लाख रुपियाँदेखि 65 लाख रुपियाँ र वडा सिलिङको 10 लाख रुपियाँ त्यति मात्रै पैसा आउँछ होइन, मतलब 70देखि 75। त्यसपछि माथिका जुन एक्स्ट्रा जुन हामीले अहिलेसम्म लगभग लगभग 5-6 करोडको जुन हामीले एक्स्ट्रा काम गरेका छौँ, यो हामीले सङ्घीय प्रदेश बजेटमा गएर आदरणीय डोलराज दाई, बाबुलाल दाई, नेम दाई हामी काठमाडौँ जाने आउने र त्यो खर्च आफ्नै खोल्टीबाट तिरेर है।
प्रदेश र केन्द्रको बजेट पनि पर्यो होला,
मैले अहिलेसम्म कसैसँग यो उहाँकै वार्डमा पनि मैले 15 लाख रुपियाँ बजेट माथिबाट दिएको, तर मलाई त्यसमा चाहिँ मैले चाहिँ त्यसमा कसैसँग केही मागेन। त्यो माननीय छविलाल विश्वकर्माजीलाई भनेर अब त्यहाँका चाहिँ स्वकीय सचिवजीलाई भनेर आफ्नै व्यक्तिगत पैसा प्लेन टिकट जाने आउने खर्च गर्ने गरेर त्यसरी चाहिँ ल्याइयो। त्यो ल्याउँदा ल्याउँदा पनि हामीले 40% काम गर्न चाहिँ हामी चाहिँ असफल नै छौँ।
अझै गाह्रो छ।
किन भएन भने हामीसँग त्यति राजनीतिक पहुँच पनि भएन होइन, र चाहिँ अब फेरि त्यस्तै नै छ।
म धेरै हस् हस्, म तपाईँसँग एकैछिन पछाडि आउनेछु। श्यामकुमारी म्याडमसँग आउन चाहन्छु। श्यामकुमारी म्याडम, मलाई चाहिँ बताइदिनुहोस्, आजभन्दा 5 वर्ष अगाडि आजैको दिनलाई सम्झिने हो भने सामान्य सामान्य चुनाव चाहिँ लागिसकेको थियो। त्यति बेला तपाईँलाई घरबाट बाहिर निस्कन कति सजिलो थियो? आज जस्तो सजिलो थियो कि थिएन? हुन त सर यहीँ हुनुहुन्छ होला सायद।
यस कार्यक्रममा उपस्थित हुनुभएका यस कार्यक्रमका अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू, विभिन्न दलबाट प्रतिनिधित्व गरेर पाल्नुभएका प्रतिनिधिज्यूहरू, सङ्घ संस्था, विद्यालय, टोल विकास अनि वडा बाल सञ्जालबाट पाल्नुभएका सम्पूर्णमा मेरो अभिवादन टक्राउँदै मैले सरको प्रश्नमा गएँ म।
हो,
अनि आजभन्दा 5 वर्ष पहिला घरबाट निस्किने भन्ने कुरा यदि सरकारले यदि 33% कोटा नछुट्याइदिएको हुँदो हो त यदि यो अवस्थामा म यहाँ आउने थिइनँ होला।
घरबाट पनि बन्द, बाहिर पनि अवसर नपाइने।
घरबाट होइन, घरबाट म आफै वेल एजुकेटेड पर्सन हो, म चाहिँ नि अरू नोकरी गर्थेँ होला, समाजसेवा। अनि यदि महिला कोटा नै छुट्टिएर नआएको भए राजनीतिमा आउँथेन होला। मैले अन्य घरको व्यापार व्यवसाय अनि अब हुन्छ नि जागिर खाने अब प्रसङ्गमै हुन्थेँ होला, यतातिर आउँथिनँ। अनि अब 5 वर्ष पहिला चुनावी माहौल एकदम तातिसकेको थियो त्यतिखेर। अनि आफू प्रतिनिधि भएर आउँदै गर्दा अनि मैले आफू निस्किन जति सङ्घर्ष गरेर निस्किन्छ नि त, अब पुरुषलाई जस्तो सजिलो त महिलालाई हुँदैन। अनि बिहानको सबै काम भ्याएर हामी प्रचार प्रसारमा निस्किन्थ्यौँ।
हजुर, मैले यो प्रश्न किन जोडेको भन्दा 5 वर्ष अगाडि तपाईँलाई सम्म एकदमै अप्ठ्यारो थियो, परिस्थितिले दिया थिएन, परिवारलाई मिलाउनु पर्ने अवस्था थियो। त्यति बेला तपाईँले के भन्नुभएको थियो भन्दा मलाई पनि अहिले अप्ठ्यारो छ, म प्रतिनिधि भएर आउँदै गर्दा घरभित्र चुलो चौकोमा सीमित रहने महिलाहरूलाई बाहिर निकाल्छु भनेर भन्नुभएको थियो, हो?
एकदम एकदम
अहिले अवस्था त्यस्तै छ, निकाल्नु भएको छ? मैले यही प्रसङ्गलाई जोड्न खोजेँ।
मैले 100% मेरो तर्फबाट मैले चाहिँ नि सुरुकै दिनदेखि महिला दिदीबहिनीहरू यहाँ पनि हुनुहुन्छ, मैले चाहिँ नि आफ्नो खुट्टामा आफै उभिँदा र अरूसँग हात थाप्दा धेरै फरक हुन्छ। दिदीबहिनीहरू हजुरहरूलाई मैले कहाँ साथ दिनुपर्छ म साथ दिन्छु। तालिमका कुराहरू हुन्छन् कि सहभागिताका कुरा हुन्छन् कि कहाँ हुन्, मेरो आवश्यकता पर्छ मैले गर्छु, हजुरहरू मैले गर्छु भनेर मात्रै अगाडि आउनुहोस् भनेर मैले धेरै तालिमहरू दिएँ। पहिलो वर्ष अहिले 2 वर्ष मात्रै कोभिडले मलाई काम गर्न दिएन। यो 2 वर्षमा हामीले बाल मैत्रीतिर काम गऱ्यौँ, बाल मैत्री सहजकर्ता पनि म हो। अनि महिला दिदीबहिनीहरूलाई मैले लिस्टै गराएर राखेको छु 10वटा जति शीर्षकमा, जस्तो हस्तकलाका अनि ब्युटी पार्लर तालिम, विभिन्न तालिमहरू दिएर अनि आफ्नो खुट्टामा आफै उभिँदा त धेरै फरक पर्छ, तपाईँहरू किन पछाडि हट्नुहुन्छ, एक कदम पछाडि हट्नको साथै 2 कदम अगाडि आउनुहोस् भनेर मैले प्रत्येक कार्यक्रममा म बोल्ने क्रममा दिदीबहिनीहरूलाई भनेको पनि छु, तालिम दिएँ। तर कस्तो हुँदो रहेछ भने पहिला पहिलाको ट्रेन्ड नि तालिमका लागि मात्रै तालिम गरिँदो रहेछ। अनि अघिल्लो वर्ष नगरपालिकाले प्रपोजलमा सही गरेर अनि अब चाहिँ नि काम गर्छु भनेर एग्रिमेन्ट नगर्दासम्म तालिम चाहिँ पाउन नपाउने भनिसकेपछि अहिले मैले तालिम को कोले गर्न चाहनुहुन्छ टिम बनेर आउनुहोस् भन्दा नि वडामा कोही आउनु भएन। त्यो दुःख लाग्ने कुरा त्यो हो मेरो।
भनेको अझै पनि चुलो चौकोमै केन्द्रित हुनुपर्ने, घरबाट बाहिर निस्कन नसक्ने अवस्था रहेछ कि क्या हो भन्ने आशंका त गर्न सकिने भयो नि त। जो चाहिँ बाहिर काम गर्छु भनेर बाहिर निस्कन सक्नु भएको छैन, त्यसमा हस्ताक्षर गर्न डराउनुहुन्छ भनेपछि अझै पनि समस्या छ।
चुलो त यस्तो हो, अघि सरहरूले भन्नुभयो मानवीय विकास पनि त्यो ठाउँमा के सोचको परिवर्तन भएको छैन। अब बिहान चुलो चौकोलाई मात्रै सीमित मेरो सबै
भनेको अझै पनि चुलो चौकोमै केन्द्रित हुनुपर्ने, घरबाट बाहिर निस्कन नसक्ने अवस्था रहेछ कि क्या हो भन्ने आशंका त गर्न सकिने भयो नि त। जो चाहिँ बाहिर काम गर्छु भनेर बाहिर निस्कन सक्नु भएको छैन, त्यसमा हस्ताक्षर गर्न डराउनुहुन्छ भनेपछि अझै पनि समस्या छ।
चुलो त यस्तो हो, अघि सरहरूले भन्नुभयो मानवीय विकास पनि त्यो ठाउँमा के सोचको परिवर्तन भएको छैन। अब बिहान चुलो चौकोलाई मात्रै सीमित मेरो सबै काम त्यही हो, सर्वे सर्वा यही जो हो भनेर सोच्ने हो भने हामीले कहिले पनि अगाडि बढ्न सकिँदैन।
भनेको तपाईँले कामहरू चाहिँ गर्नुभएको छ, एकदमै धेरै काम भएका छन् होइन? यदि त्यस्तो समस्या आयो भने तपाईँले जवाफ दिनुपर्नेछ। धेरै धन्यवाद छ म्याडम।
एकदम एकदम।
खास गरी आदिवासी जनजातिहरूको अधिकारका लागि सरले यो 5 वर्षमा के गर्नुभयो सर?
धन्यवाद। आज यो कार्यक्रमका अध्यक्षज्यू र साथीहरू, उपस्थित सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारीहरू र टोल विकास संस्थाका अध्यक्षज्यूहरू र चाहिँ नि विद्यालयबाट पाल्नुभएका सरहरू।
माइक अलि नजिकै लैजाउनु होला।
अब हामीले जति पनि यो ग्रामीण क्षेत्रमा अब उहाँले भने जस्तै पहिले चाहिँ नि केही नपढ्ने, अगाडि नसर्ने, त्यसका लागि चाहिँ नि जुन चुनावमा हिँड्यो र देखियो, आफू पहिचान गराइदियो, त्यसपछि चाहिँ नि हामीले त्यसको लागि विभिन्न ठाउँमा त्यो कार्यक्रमहरू जुन छ लाने, त्यसपछि त्यसलाई जनचेतना फैलाउने, त्यसको लागि चाहिँ नि हामीले त्यो अगाडि नै सार्ने गरिरहेका छौँ।
हजुर, यो भन्दै गर्दा हिजो चुनावमा जाँदै गर्दा ललैमा लाग्यो, काम गर्न त दुःख हुने रहेछ भन्ने जनप्रतिनिधि पनि हुनुहुन्छ।
यस्तो म भन्छु, मेरो हकमा म के छ भन्दाखेरि म 34 सालदेखि अब परिचय दिन्छु, म 34 सालदेखि गाविस सचिव भएर काम गरेको र त्यसपछि जागिर छोडेर पेन्सन आइसकेपछि त्यसपछि चाहिँ भित्रभित्र जुन थियो हाम्रो समुदायमा के हुन्छ भन्दाखेरि भन्न धेरै जाने हुन्छन्, गर्ने कोही हुन्नन्, त्यो छ।
ठिक छ,
यसलाई चाहिँ कुरा काट्दै हामीले गाउँ गाउँमा त्यसलाई चाहिँ जब म सामाजिक सेवातिर लागेँ, म भनौँ त्यो
समाजका कार्यक्रममा तपाईँ सहभागी हुन थाल्नुभयो,
कार्यक्रममा लगेपछि म नोकरी छोड्न बित्तिकै म त्यतिखेर जिल्ला विकास समितिबाट चाहिँ नि अब चिनिका जिल्ला विकास समितिको कर्मचारी त्यतिखेर त्यहाँ छोड्न बित्तिकै त्यहाँ चाहिँ नि योजना पहिचान गरेर त्यो योजना ल्याइयो। ल्याएपछि त्यहाँबाट अनुगमन गर्दा आउँदाखेरि तपाईँ त चाहिँ नि सचिव अहिले त तपाईँ बेन्चमा बस्ने जम्मै गाउँकाले जनसभामा लाउने कति राम्रो काम गर्नुभयो भन्ने चाहिँ त्यहाँबाट चाहिँ नि मलाई भनेको हुनाले मैले चाहिँ नि फेरि उत्साहमा भएको हौसला जाग्यो र अनि सामाजिक क्षेत्रमा त्यसपछि चाहिँ नि यता आएर म यो विद्यालयका चाहिँ नि अब 3 वर्षलाई चाहिँ नि अब अध्यक्ष पनि भएँ, यहाँ पनि सेवा गरेँ।
हौसला जाग्यो, त्यस पछाडि सामाजिक क्षेत्रमा लाग्नुभयो।
अब त्यसलाई चाहिँ नि अब गाउँ गाउँमा
भनेको ठिक छ, तपाईँले सामाजिक सेवा गर्नुभएको छ, जनप्रतिनिधि भएर आए पछाडि जनताका लागि काम गरेको छु भन्ने लागेको छ।
हजुर एकदम एकदम यो चाहिँ नि मैले चाहिँ नि अगुवाई गराउनलाई त्यसमा चाहिँ नि जनसहभागिता गराउनलाई चाहिँ मैले काम गरेँ।
हस्, धेरै धेरै धन्यवाद। तपाईँको विषयमा पनि प्रश्न आयो भने जवाफ दिनुपर्छ। र अलि टाढाको भयो, अलि बढी रमाउन थालियो कि जस्तो लाग्यो, त्यस्तै हो?
हजुर, सर्वप्रथम सबैलाई नमस्कार। म त अब रमाउन र गुमाउन भन्दा पनि म त अहिले सर्वप्रथम मैले गुमाएकै अवस्था छ भनौँ। अहिलेसम्म म विदेशिनु परेन। सामाजिक क्षेत्रमा त मैले राजनीतिमा यता आएँ, जनताको सेवा गर्ने क्रममा म निरन्तर लगभग लगभग तपाईँ आज होइन, मेरो आमा पनि 54 सालमा उम्मेदवार हुनुहुन्थ्यो जनमुक्तिबाट काङ्ग्रेससँग सहकार्य गर्दाखेरि। त्यो अवस्थाबाट म आजबाट होइन अलिकति मान्छेसँग अलिकति प्रतिस्पर्धासँग मान्छेसँग हिँडेर दाँजिनुपर्छ, त्यो मान्छेसँग हिँडेर केही नलेज लिनुपर्छ कि अध्ययन हुनुपर्छ। तर राम्रो र नराम्रो कुरालाई, सकारात्मक र नकारात्मक कुरालाई कसरी आफूले ढाँट्ने छल्ने होइन, राम्रोलाई चाहिँ राख्ने पोकेटभित्र, नराम्रोलाई फाल्ने प्रक्रियाले गर्दा म लगभग 54 सालभन्दा अगाडिबाट पनि पार्टी मान्छे हो। विधिको कुरा गर्दा त हजुरलाई के भनौँ त्यो यथार्थ कुरा। म
ठिक छ, ठिक छ। जनप्रतिनिधि भएर आउँदै गर्दा, जनताको काम गर्दै गर्दा खुसी नै लागेको छ।
हजुर म एकदम खुसी। मलाई एनी how 12 बजे 1 बजे 2 बजे कुनै पनि जनताले बोलाओस्, कुनै पनि जनताको समस्या पुरा मैले नै भनेको छैन। मैले भनेर हुने ठाउँमा तर कानुन सम्मत रहेर कानुनभन्दा माथि गएर म केही गर्न सक्दिनँ कसैको लागि पनि। कानुनभित्र रहेर कसैलाई भनेर कसैको खुट्टा ढोगेर त्यो जनताले न्याय पाउँछ भने म त्यसको लागि गर्न सदा तत्पर छु।
हजुर, तपाईँ जस्तो युवाका केही युवाका मैले आवाज सुनेको छु, जनप्रतिनिधि युवाका, अर्को पटक त म मरिगए तपाईँको जनप्रतिनिधि हुन्न भनेर भन्नुहुन्छ कि, त्यस्तो त भएको छैन भन्दै
हजुर होइन, यो यस्तो हो, यो त यो तपाईँ प्रश्न गर्दाखेरि एउटा मोटामोटी मनसाय त मेरो पनि बनिरहेको छ है। मैले हिजोको अन्तरालमा चुनावी मैदानमा जाँदाखेरि मैले पनि मेरै बाउलाई केन्द्रसँगै राखेको थिएँ। बाबा हिजो पनि मृत्युकै मुखमा हुनुहुन्थ्यो, आज पनि मैले क्यान्सर हुनुहुन्छ बुवा पनि, बाबाको तपाईँको त्यो केमो पनि चलिरहेको छ, अहिले आउनु भएको छ, 13 गते फेरि जानुहुन्छ। तर पनि यस्तो रहेछ, जन्म पश्चात मृत्यु अवश्य हुन्छ नै होइन, मान्छे मर्ने नै हो, जन्मेपछि मर्ने नै हो, तर कहाँ के कसरी के कारणले मर्ने हो। तर पनि मैले बाबा आमा म्यानेज गरेकै छु, कमाउने म एउटा मात्रै छोरा हो, तर पनि मैले परिवारलाई पनि मिलाएको छु, जनतासँग ब्यालेन्स छु, राति दिउँसो जहाँ परे पनि त्यसो गर्ने नै
भनेको जनताका लागि काम गर्न पाउँदा खुसी लागेको छ भन्ने कुरा विषयलाई मात्रै मैले जोड्न खोजेको हो।
खुसी छु, हर्षित। हजुर हस्।
त्यसो हो भने युवाका लागि के गर्नुभयो यो 5 वर्षमा? तपाईँ जस्तो युवाका लागि यो वडा नम्बर 15मा चाहिँ तपाईँले के गर्नु?
युवाको लागि सर्वप्रथम त यस्तो छ, तपाईँको वडा समग्र वडाभन्दा पनि अब साबिकको वडाले अब हाम्रै अब आफ्नो जिम्मेवारी दिएको हुँदा मैले मदौलियासम्म हेर्ने भएको हुँदा उहाँहरू तिनजना त्यो गोटियातिर हुनुभएको हुँदाखेरि मैले युवाहरूलाई गर्नुपर्ने ठाउँमा जस्तो अध्यक्षज्यूले भन्नुभयो लाली चौचौमा उहाँको एउटा फिलअप होला, एउटा मेरो फिलअप उहाँको अलग्गै छ, त्यहाँ गरेर भनेर हुनुपर्ने ठाउँमा रोजगारी लगाइदिने सिलसिलामा कसरी कुलतमा परेका केटाहरूलाई कहिलेकाहीँ द्वन्द्व पर्ने बेलामा आपसीमा द्वन्द्व हुन्छ। तपाईँको अलि यस्तो एक वर्ष अगाडि मदौलियामै भयो, तिनजना गुरुङको समुदाय, एउटा खुम्लो थारूको समुदाय, काटाकाट मारामारी होला जस्तो भयो। तपाईँको त्यो इन्चार्ज सही हिसाबले नसकेपछि म आएँ, त्यो भिडन्तलाई मैले रोकेँ। हामीले अब मैले गर्ने भनेको त के हुन्छ भने युवालाई एउटा प्रोत्साहन दिने हो, सही मार्गमा हिँड्न बाटो हो, सही मार्गमा हिँड्नुहोस् भन्ने हो, नराम्रो कामलाई त्याग्न भन्ने हो, उहाँले परेका सहकार्यलाई
समर्थनमा छलफल परामर्श पनि गरिरहन्छु र प्रहरीमा मद्दत हुन्छ चिया पसलतिर प्रहरी बिहानतिर पनि उहाँलाई परेका कुराहरू गुनासो सुनिदिने हो, सजिलै सुनिदिन्छु। मैले सजिलै सल्टाउन सक्छु भने मैले कसैलाई भनेर हुन्छ, तर कानुनसम्म उसले गरेका अप्ठ्यारोलाई म त्यो गर्दिनँ होइन, त्यो सहकार्य गरेर गर्नुपर्ने ठाउँमा गर्छु।
कानुन सम्मत नगरपालिका र वडाको विधानभित्र रहेर तपाईँले काम गर्नुभएको छ।
हजुर।
धेरै धेरै धन्यवाद छ। म सर्वसाधारण तपाईँसँग आउँछु, त्यस पछाडि राजनैतिक दलसँग आउनेछु। कोही हुनुहुन्छ हात उठाइदिनु होला। धेरै धेरै धन्यवाद छ। एकजना म्याडम हुनुहुन्छ, चस्मा लगाउनु भएको छ,
हजुर।
आफ्नो जिज्ञासा अथवा सुझाव राखिदिनु हुनका लागि म अनुरोध गर्न चाहेँ।
धन्यवाद। मेरो नाम मिना पाण्डे। म परिचय दिँदाखेरि अहिले चाहिँ म
अलि नजिकै गरिदिनु होला, माइक नजिक गरिदिनु होला,
उभिनै सकिनँ नि त यहाँ।
बसेरै गरिदिनु होला, माइक नजिकै ल्याएर राखिदिनु होला।
मेरो नाम मिना पाण्डे। म मोहनपुर टोल विकास संस्थाको अध्यक्ष पनि हुँ र यो कालिका आमा समूहको अध्यक्ष हुँ। यसरी भनिरहँदाखेरि यहाँ धेरै कुराहरू आए,
ठिक छ, ठिक छ।
धेरै कुराहरू आए, राम्रा गहकिला कुराहरू आए, उत्तर पनि राम्रै राम्रै आए। तर यो आइरहँदाखेरि यहाँ स्वास्थ्य शिक्षा का कुरा हाम्रा सरहरूले एकदम सबभन्दा पहिले नै राख्नुभयो। उहाँहरूले धेरै सराहनीय कुराहरू राख्नुभयो। त्यो विकासको भन्ने नै त्यो स्वास्थ्य शिक्षामा पनि जोडिन्छ, त्यो उहाँहरूले राखिसक्नुभयो। त्यो कुरामा म पछाडि गइनँ। म विकास भन्नाले म उही बाटो र नाली तिरै गएँ। भन्नुपर्दा म हाम्रो टोल मोहनपुर टोल विकास संस्था भनेको हाम्रो एकदम दक्षिणको एकदम सिमानामा ओमसटिया गाउँपालिकासित हाम्रो सिमाना पर्छ।
गाउँपालिकासँग
त्यसले गर्दाखेरि हाम्रो टोल खै कसरी बाँडफाँड गर्दाखेरि पनि अलि ठुलो परेछ के अरे, अलि जनसङ्ख्या पनि धेरै, बाटाघाटा पनि धेरै, सबै धेरै हुँदाखेरि अलिकति विकास हाम्रो दुर्गा भवानी टोल अध्यक्षज्यूले भने चाहिँ उत्तरतिर विकास हुँदै हुँदै आएर दक्षिणतिर आउँदाखेरि एकदम टुक्रिँदै टुक्रिँदै आएर जिरोमा पुग्ने जस्तो त्यस्तो भएको अवस्था छ। तर वडाको सिलिङबाट हामीलाई 9वटा टोललाई भेदभाव नगरिकन बराबरीले बाँडिदिनुहुन्छ। तर हामीले टोलबाट बैठक राखेर टोलबाट हामीले कहाँनिर अति आवश्यक छ, कहाँनिर के को आवश्यक छ भनेर यसरी हामीले त्यो रकमलाई चाहिँ विनियोजन गर्छौँ। 9वटा वडालाई बाँड्दाखेरि त्यो 6-7 लाख रुपियाँ पर्छ। 6-7 लाख रुपियाँले कति नै विकास हुन्छ, कति नै नाली बन्छ, कति नै पिच हुन्छ, कति नै के हुन्छ है,
पैसा कम भएको हुनाले धेरै विकास गर्न सकिएन भन्ने हो,
सकिन्न। अनि रह्यो हाम्रो टोल फेरि एकदम ठुलो, के एकदम बाटो 19वटा बाटो छ, अनि एकदम लामो लामो बाटो छ फेरि, त्यो सानो टुक्रा टुक्री यसो ऊ छैन, हाम्रो एकदम लामो लामो बाटो पनि छ। त्यसले गर्दा पहिला भर्खरै यो जनप्रतिनिधिहरू आउँदाखेरि ए अब यो सबै बाटो ग्राभेलिङ हुन्छ ल, एकदम त्यो भागबन्डाले होइन कि जसलाई जति आवश्यकता पर्छ, जति चाहिन्छ त्यति नै मिस्कटहरू गिर्छ, मिस्कट पाइन्छ, ग्राभेलिङ हुन्छ भनेपछि एकदम ढुक्क भइयो। ढुक्क भएर अब तैँछाड मैछाड गर्न सकिएन। अब हामी त पुच्छारको मान्छे परियो, अब माथिबाट चुहाउँदै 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 के उ गरेर तल ल्याउँदाखेरि त अब त्यही भाँडो मात्रै आयो, त्यस भाँडो मात्रै आयो।
परेन भन्ने, एकदमै थोरै पर्यो, खाली भाँडो पर्यो भन्ने,
त्यस कारणले गर्दाखेरि अनि त्यो गर्दै गर्दै जाँदा ए अब त यो त मिस्कट त भ्याइयो, अब यति नै यो गरे, अब आउनु नगरे भन्ने कुरा आइसकेपछि दौडा धोप लौ लौ साथी हो, लौ खोलामा पुग्ने हो कि के गर्ने हो भन्दै खोलाबाट अलिअलि ल्याइयो। तर जे जति माथि उत्तरतिर आउँछ त्यसरी हाम्रो आएन आएन।
मा आएन भन्ने हो।
तर साथीहरू पनि इमान्दार भइदिन पर्छ। बाँडफाँड गरेपछि जे गरेपछि बिच बिचैबाट उहाँ टिप्परहरू आइरहेछ, अनि उहाँ मदौलिया सखुवानी अब कता कता अब आफ्नोमा जसलाई पनि आफ्नैमा पार्न पाए हुँदो भन्ने छ। अनि त्यसो गरेर सबैले आफ्नैमा त्यसो गरिदिनु भयो।
तपाईँ त्यहाँ नपरेर दुखी हुनुहुन्छ भने अरूले अरू
म एकदम ल ल म भन्दै जान्छु के बल्ल त मिस्कटमा आइछु। अनि मिस्कट अनि त्यसरी आयो। त्यसरी आउँदाखेरि कोही अब त्यसरी आउँछ के अरे भनेर खाल्टाखुल्टीमा अलिक अलिक के राम्रो हेर्ने हिँड्ने लायकको हिँड्ने उसको गराएर बनाइयो भने कतै त जिरो छैन एक मुठी पनि।
अब सिद्धियो भनेपछि त सिद्धियो सिद्धियो गयो। यो अवस्थाले गर्दाखेरि हाम्रा बाटाहरू धेरै खाल्टाखुल्टी धेरै हुने भएर अहिले हामीले त्यही बजेटबाट पनि त्यही 7 लाख बजेटबाट पनि हामीले त्यही खाल्टा पुर्ने 2 लाख रुपियाँ हामीले त्यसैमा लगानी गऱ्यौँ के। यो गर्दाखेरि यो अलिकति राजनीति जनप्रतिनिधिहरूले यो कुरा पनि हेरिदिने, त्यो बाटो ठुलो छ, त्यहाँ त्यो टोल ठुलो छ, त्यहाँ बाटाघाटा धेरै छन्, यसलाई चाहिँ विनियोजन गर्दाखेरि बराबरी कतै नपाइने, कतै विकास भइसकेको, पिच भइसकेको, नाली बनिसकेको अवस्था पनि छ नि, त्यसलाई कटौती गरेर अलिकति त्यो अलिक पीडितलाई
टोल विकासमै लगानी गर्नुभएको छ, अलि बढी दिएको भए हुन्थ्यो भन्ने हो।
गरिदिन अनुरोध।
हस्,
अब अहिले त जेसुकै भयो भयो, अब आगामी दिनलाई चाहिँ मेरो
अझै पनि वडा नम्बर 9 ले भनेअनुसार अझै पनि मिसकट आउन बाँकी छ अरे। म खेमराज सरलाई जानकारी गराएँ, कति छ मलाई पनि थाहा छैन।
त्यो आयो भने अनि
हामी जति मिसकट तपाईँहरूलाई दिन सक्छौँ भनेर केही वडा अध्यक्षले भनिरहँदा यहाँ चाहिँ अवस्था के हो त्यो सम्बोधन चाहिँ सरले गर्नुहुनेछ।
त्यो
त्यसबाहेक बुझा बुझा हिसाबले केही छ भने भन्नु होला, नत्र भने हामी जान्छौँ एकदमै छोटोमा।
ल ल म भन्छु उसो भए। अनि त्यसरी विकासको कुरामा चाहिँ हाम्रो अनि नाली डुबान छ धेरै, हामी चाहिँ पीडित छौँ। अब दक्षिण उत्तरतिरको पानी जति दक्षिण आएको छ, हामी बुढी बुढाउमा छौँ, घर पनि बगाउने हो कि अब गोठ पनि बगाउने हो कि अब अझै पनि हेर्न जानुहोस् हाम्रो घर वरिपरि पानी ताल परेको छ। अनि त्यो पानीको निकासलाई पनि कसरी गर्ने हो भनेर जनप्रतिनिधिहरूले त्यो सोच्नु पर्यो। त्यो मैले पटक पटक आएर भन्ने पनि गर्छु, उहाँहरूले पनि के गर्ने अब त्यो पानीको निकास पनि गरिदिनु पर्यो, पानीको निकास पनि चाहियो। र हाम्रो एउटा अब हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नुभयो, हाम्रो उसमा एउटा जग्गा सार्वजनिक जग्गा भेटेर अनि त्यहाँनिर एउटा कबाड हल बढाउने भनेर पनि रकम विष्णु क्लबले विनियोजन गरेका छ भन्ने सुने, हाम्रो समन्वय गरेर गरिएको छ। त्यो हाम्रै टोलमा पर्छ। त्यो हाम्रो टोलमा परिरहँदाखेरि एउटा हल पनि छैन, एउटा केही पनि छैन। हाम्रो आउन हाम्रो टोलमा एउटा हल यसो चारजना बसेर बैठक बसौँ भन्ने पनि हाम्रो एउटा हल पनि बनेको छैन। यसलाई पनि मध्यनजर राखिदिन पर्यो। र अरू कुराहरू त अब हामीले धेरै
धेरै धेरै जिज्ञासाहरू छन्, धेरै धेरै धन्यवाद छ। पक्कै पनि ती सबै समस्याको समाधान जनप्रतिनिधिले कति गर्न सक्नुहुन्छ त्यो विषयमा हामी छलफल गरौँला।
अनि महिलाहरू एउटा अब म
एकदमै छोटोमा।
आमा समूहको अध्यक्ष भएको नाताले महिलाहरूलाई पनि हाम्रो शिखाजीले भन्नुभयो त्यो धेरै विकास त भइराखेको छ, अझै हुन पर्ने हुन बाँकी छ। किनकि महिलाहरू चुलो चौको र के गर्ने मान्दै मान्नुहुन्न, बाहिर निक्लँदै निक्लिनुहुन्न, आफ्नो नाम अब घरमुलीको नाम को हो त भन्दाखेरि पुरुषकै नाम दिनुहुन्छ के, घरमुलीको नाम आफू पो त हो नि घरमुली, त्यसो भनिदिनुहुन्न। यसको विकास चाहिँ अझै हुन पर्यो।
हस् हस्, धेरै धेरै धन्यवाद छ। अरू कोही हुनुहुन्छ हात उठाइदिनु हुनुको लागि?
दुईटा इस्युमा
अगाडि एकजना सर हुनुहुन्छ।
दाइ यसो गरौँ, म थोरै कुरा राखेँ, होइन त्यो रिकर्ड अन नरिकर्ड गरे नि हुन्छ कि
होइन ठिक छ सर, पहिला सक्न दिनु होला। होइन सर, पहिला उहाँले माइक साटिसक्नु भएको छ, एकैछिन
निस्कियो कि भनेर हो कि।
तपाईँले आफ्नो जिज्ञासा राखिदिनु, उठेर गर्नु होला, उठेर जोडिदिनु होला।
सबजना नमस्कार बा। देखल जा हम पहाड़िया नहीं बोलब, थारू भाषा बोले
माइक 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 नजिकै लैदिनु होला, माइक आइरहेको छैन होला।
जैसे हम अपन थारू भाषा बोले जानब वैसे नहीं जानब।
बोल्नुहोस् बोल्नुहोस्।
जैसे हमन के गांव कोटिया गांव हो थारू गांव में अब जैसे पहले से भरसक हमें लगा था 3 वर्ष हो गई हुई। हमन के गांव में 200-200 पैसा हमरे उठाइल गए, कहना कि 200-200 पैसा उठावल जा सब जना गांव थारू भर मिल के। तो हमन के थारू गांव कोटिया बनकटी टोल कहल के हमरे 200-200 पैसा उठाइल गए, ला उठावल जा। हमन जैसे एम्बुलेंस गाँव में नहीं बा हमन के कही के टोल में नहीं बा बड़े भाई मनो अब कै टोल अब हम नहीं जानत हई। तब ओकर उतना में देखल जा 200-200 पैसा उठा के एम्बुलेंस मंगाइला। तला एम्बुलेंस मंगा देहल जाता अब कोनो दुख में परी ते मनो का कहना रे सब जना मिल के फोन करल जी, आप लोगन के हमरे नंबर देहल जाई, एम्बुलेंस आई आ बिरामी ले जाई कह के। अब देखल जा हमार थारू गांव में ना केहू नंबर देहले बा एम्बुलेंस के। गांव के मनाई बिरामी होता फोन करत बा, फोन नहीं उठाता, फोन उठाता तो गाड़ी नहीं आवता। अब जे गरीब दुखिया बा उ घर ही मर जाता गाड़ी बगैर।
हस्
हमरे ये सोचल गए कि हमरे 200-200 पैसा लगा के पनि काहे हमारे गांव में एम्बुलेंस नहीं आवा, हम यो सोचल गए।
हस्, एम्बुलेन्स चाहिँ किनिएको छ, 200-200 रुपियाँ तपाईँहरूले उठाउनुभयो, तर भनेको समयमा एम्बुलेन्स आउँदैन, नम्बर पाउनु भएन भन्ने हो।
नंबर होई तबो नहीं आई है, जो फोन करे जीते नंबर नहीं जाए, हमको नंबर जाए तब उठेबे नहीं करी, उठेबो नहीं करिए, आइबो नहीं करिए।
हस् हस्, धेरै धेरै धन्यवाद सर।
तो हमन के देखा जा हमन के दुख है, हमारे पीड़ित के बात है, हमन के तो होए चाहिए कुल, होए चाहिए कि ना होए चाहिए।
हस् हस् हस्, त्यसको जवाफ दिनुहुन्छ।
अब हमन गांव नहीं आवाला, हमन के ये दुख लाग कि 200 पैसा उठा के पनि काहे हमन गांव में एम्बुलेंस नहीं आवाला।
हस् हस्, धेरै धेरै धन्यवाद सर, धन्यवाद सर।
हमरा इतना कहाई बा, अब सुनल जाब अपने
अरू कोही हुनुहुन्छ यहाँ अगाडि? सर हुनुहुन्छ, सरले केही बोल्छु भनेर भन्नुभएको छ, नदोहोऱ्याइदिनु होला सर विषयलाई।
मैले दोहोऱ्याइनँ, मैले मात्र यो आगामी निर्वाचनमा यो कुरा पनि यसो इस्युको रूपमा उठाउनुहोस् न भन्ने कुरा सुझाव मात्र दिन्छु होइन। पहिला सुरु दाइ त्यो अस्पतालको कुरा, कोटियामा एउटा अस्पताल चाहिन्छ भन्ने कुरा, अनि अघि त्यो स्वास्थ्यको कुरा गर्दा खालि त्यो हस्पिटलको कुरा मात्र भयो कि मान्छेलाई रोगै आउन नदिने उपाय पनि त अप्नाउनु पर्यो। हाम्रो वडामा धेरै यो उद्योग धन्दाहरू छ र दाइहरूलाई थाहा होला, यहाँहरूलाई थाहा होला, त्यो उनीहरूको मापदण्ड पुगेको छैन के। जस्तो यो पञ्चकन्या छ नि त, वरिपरि वृक्षारोपण गर्नुपर्ने, हरियाली गर्नुपर्ने होइन, अनि उसको कालो धुवाँ चाहिँ हामीले खाइरहनु पर्ने, तर चाहिँ उनीहरूको मापदण्ड पुगेको छैन। यस्ता चिजहरूमा पनि वडाले ध्यान दिनु पर्यो। अर्को कुरा, हाम्रो वडामा एउटा चिल्ड्रेन पार्क पनि छैन होइन, कहाँ बनाउने हो त्यो योजनामा पार्नु पर्यो। अनि त्यो फेरि अघिको कुरा दोहोरिन्छ, त्यो पिच भएपछि कुलो कहाँ बन्यो भन्दाखेरि फेरि त्यही हाम्रो स्कुलतिर जाने रोडमा बन्यो कि दाइ होइन, त्यो रिमाइन्डिङ गरेँ। अनि यो पानगोडा चाहिँ के अरे 85-75 फुट ठुलो चौडा छ नि त यो, त हाम्रो स्कुलको पछाडि जाँदाखेरि ठ्याक्कै चाहिँ 10 फुटकोमा समेटिएछ। पशुपति कलेजले झन् उता बिचैदेखि त्यो उस उठाइदिएछ। अहिले चाहिँ के भयो भने पानीको बहाव बढी भयो, उता जाने ठाउँ भएन, अनि सबैको घर घर घुसेर पुरा डुबान भयो होइन। त्यो भएको हुनाले यो पानगोडाको जति उस हो नि यस उता जानुपर्ने 75-85 फिट, त्यसलाई चाहिँ खनेर हुन्छ कि अब हाम्रै स्कुलको छेउछेउका साथीहरूले अब बिचैदेखि उस वाल उठाइदिएछन् होइन, स्कुलभित्र पानी छिर्यो होइन।
त्यसलाई व्यवस्था हो।
यो पनि त सामाजिक समस्या हो नि, यो कुरामा पनि ध्यान दिनुभयो भने राम्रो हुन्छ। यसलाई पनि आगामी चुनावमा उस गर्नु होला।
हस्
धन्यवाद दाइ, म निस्केँ।
हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद। जनतासँग जनप्रतिनिधि कार्यक्रमका अध्यक्षज्यू, सम्पूर्ण उपस्थित महानुभावहरू, मेरो नाम तारा प्रसाद नेपाल। म यहाँ उपस्थित भएको छु युवा सञ्जाल नेपालको कोषाध्यक्षको प्रतिनिधिको रूपमा। सँगसँगै म वडा सल्लाहकार पनि हो। मैले आफ्नो परिचय दिइराख्दा यहाँको सरसफाइ अभियानमा एउटा हाम्रो छुट्टै वार्ड नम्बर 15 को एउटा समिति छ, त्यो समितिको म अध्यक्ष पनि हो। सर्वप्रथम मेरो एउटा गुनासो भनौँ कि के भनौँ, यो जनतासँग जनप्रतिनिधि कार्यक्रम लुम्बिनी मिडिया हबले चलाइरहँदा यो कार्यक्रम चाहिँ अहिले मैले जति पनि यहाँ वक्ताहरू सुने, तपाईँहरूले कुरा राखिराख्नु कुराहरू पनि यहाँ चाहिँ प्रश्न गरिराख्नुको कुराहरू पनि जनप्रतिनिधिहरूसँग मैले सुनिराख्दा र सामाजिक सञ्जालमा पनि विभिन्न वडामा गर्नुको कुराहरू लेखन भएका कुराहरू पढिराख्दा र सुनिराख्दा यो कार्यक्रम जब जननिर्वाचित भइसकेर आइसकेपछि नै राखिदिनको भए अझै थप यसले चाहिँ यो वडा अथवा नगरपालिका अथवा चाहिँ जिल्ला हुँदै केन्द्रसम्म विकास निर्माणमा भएका जुन अप्ठ्याराहरू अहिले जुन देखिरहेछन् त्यो अप्ठ्यारो त्यतिखेरैबाट सहजतातिरको बाटो अप्नाएर चाहिँ काम गर्ने क्रम चाहिँ बढ्थ्यो कि भन्ने हो। यो जनतासँग जनप्रतिनिधि भन्ने कार्यक्रमले एउटा मलाई लाग्छ यसले हामी पछिल्लो समयमा जुन जनप्रतिनिधिहरूको यो समय सकिरहँदा उहाँहरूलाई एउटा अहिले यो काम गरिस् गरेनस् किन गरेनस् भन्ने मात्रै प्रश्नको जवाफ मात्रै अहिले हामीले चाहिँ जनप्रतिनिधिसित चाहिँ यो चाहिँ प्रश्न गुनासोको रूपमा मात्रै पोख्न राखेका छौँ। सुझाव दिएर चाहिँ उहाँहरूले चाहिँ अब यो 2-3 महिना बाँकी चाहिँ सुझाव दिएर हाम्रो सुझावलाई चाहिँ कार्यान्वयन गर्ने समय छैन र सुन्ने मात्रै हो।
सुन्ने मात्रै हो।
त्यही भएर चाहिँ यो कार्यक्रम जसरी यो हाम्रो वडा नम्बर 15मा ल्याउनु हो, म सामाजिक व्यक्तित्वको हिसाबमा चाहिँ तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरूप्रति तपाईँहरूलाई चाहिँ मैले मेरो एउटा के सुझाव गर्न चाहन्छु भने यस्तो कार्यक्रमहरू निर्वाचित भइसकेपछि पहिलो फर्स्ट चरणमै यो राखिदियो भने हामी हाम्रो सकारात्मक सोचले चाहिँ त्यो क्षेत्र विकासको लागि चाहिँ धेरै एउटा राम्रो बाटो निर्माण गर्थ्यो भन्ने मेरो आफ्नो भनाइ छ। र सँगसँगै मेरो चाहिँ जनप्रतिनिधिहरूलाई पनि मेरो आफ्नो एउटा प्रश्न रहन्छ। यो प्रश्नमा विभिन्न कुराहरू यहाँ वक्ता पहिला बोलिसक्नु भएको वक्ताहरूले कुरा गरिसक्नु भएको छ, जनप्रतिनिधिहरूको मैले कुरा सुनेको छु। यसै क्रममा चाहिँ म पनि पछिल्लो अब 2-3 महिना बाँकी छ, त्योभन्दा अगाडिको जनप्रतिनिधि निर्वाचित आइसकेपछि सँगसँगै रहेर वडाका प्रत्येक कामहरूमा मैले चाहिँ सहयोग गर्दै आएको छु। नगरपालिकामा सहकार्य गर्ने र केन्द्रमा सहकार्य गर्ने कुरामा चाहिँ हाम्रो जनप्रतिनिधिहरूलाई व्यक्तिगत रूपमा आफ्नो तर्फबाट रहने कुरा स्वाभाविक रह्यो। यहाँ जनप्रतिनिधि जुन पार्टीको दलबाट निर्वाचित भएर आउनुभएको भए पनि उहाँहरूलाई चाहिँ सहयोग गर्ने क्रममा यहाँका स्थानीय मैले राजनीतिक दलहरू जुन पार्टीको हुनुहुन्छ सबैले मैले सहयोग गरेको मैले देखेको कुरा र म पनि सँगसँगै भएको हुनाले मैले त्यो अनुभव लिएँ। भन्न खोजेको के हो भने हामी यसरी सहकार्य गरेर यो काम गरिरहँदा पनि जनप्रतिनिधिहरूलाई के प्रश्न चाहिँ हामीले गर्नुपर्ने आवश्यकता मैले देखेँ। अनि यहाँ सुन्दर सर गइसक्नुभयो, सुन्दर सरले के कुरा पहिलो पल्ट बोल्दाखेरि के कुरा उठाउनु भएको थियो, यो जनतासँग यो जनप्रतिनिधि भन्ने कार्यक्रमले चाहिँ यस्तो सन्देश प्रवाह गरोस्। मैले जुन विकास निर्माणका कुराहरू यहाँ जोडिएका छन्, बाटोघाटो पुल, यी विकास निर्माणका एउटा चाहिँ भौतिक पूर्वाधारका विषयहरू र मानिसमा चेतना फैलाएर हुने कुराहरू एउटा त्यो विकास दुईटा पाटोलाई लिएर सँगसँगै अगाडि बढिरहँदा जति पनि समस्याको विषयमा यहाँ कुराहरू आए, विशेष गरी म हाम्रो वडा अध्यक्षलाई म सोध्न चाहन्छु। अहिले भन्नुभयो नाला बन्यो, तर नाला बन्नभन्दा अगाडि त्यहाँ पोल गाड्न पर्ने थियो, पोल गाडिएन, फेरि त्यही नाला फुटाएर फेरि पोल गाड्न पर्ने अवस्था भयो। पिच बन्यो, पिच बन्नभन्दा अगाडि त्यहाँ नाला बन्नु पर्ने थियो, नाला बनेन, पिच बनिसकेपछि फेरि पिच फोडेर नाला बन्नुपर्ने अवस्था भयो। यस्तो कुराहरू यहाँ हाम्रो वडा नम्बर 15 को मात्रै केस होइन र समग्र देश विकास निर्माणकै क्रममा हामीले देखिरहेको विषय हो यो। राष्ट्रिय योजनामा पनि हामीले यस्तो किसिमको यो देखिरहेका छौँ र पछिल्लो समयमा आएर केही सुधार भएका छन् र यो सुधार गर्ने क्रममा अब विशेष गरी वडाध्यक्षज्यूले चाहिँ अब यो छोटो समय पनि छ र तपाईँहरूको कामको मूल्याङ्कन पनि भइरहेको छ। सम्भवतः व्यक्तिगत रूपमा मैले तपाईँहरूलाई समर्थन गरिरहँदा भावी चाहिँ अब यो समय आउँदैछ निर्वाचनको, तपाईँहरूले चाहिँ अलिकति शुभकामना पनि दिइरहँदा अब यो 2 महिनाभित्र जो जति यो आर्थिक यो कार्यकालमा तपाईँले काम गरिरहँदा अबको नीति निर्माणमा चाहिँ जहाँनिर समस्या छन् त्यो समस्याहरूलाई टेकेर मात्रै त्यो विकास निर्माणका योजनाहरू चाहिँ बनाउने क्रममा नीति निर्माण गर्नुहोस्। त्यसरी नीति निर्माण गरिसकेपछि यहाँका टोल विकास संस्था, यहाँका चाहिँ जनप्रतिनिधि, यहाँका स्थानीयहरूले काम गरिरहँदा चाहिँ त्यो नीति निर्माण टेकेर काम गर्दा सहजता हुन्छ र भोलि बिहान एउटै ठाउँमा 3 किसिमको त्यो बजेट चाहिँ हालिराख्न पर्दैन, एकैचोटि काम सम्पन्न हुन्छ भन्ने कुरा यो सुझाव हो। यो सुझाव चाहिँ अब बन्ने नीति निर्माणमा चाहिँ कारण हुने तरिकाले सम्बन्धित निकायमा चाहिँ लैजानुहोस् मेरो भन्ने मेरो आफ्नो भनाइ छ।
हस्, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
स्थापना गरेको अघिल्लो वर्ष फागुनमा, अघिल्लो वर्ष कोरोनाको कारणले गर्न सकिएन। त्योभन्दा अगाडि म रेडियो लुम्बिनीमा हुँदै गर्दा मैले हरेक वर्ष जस्तो यो कार्यक्रम गर्थेँ मेरै नेतृत्वमा। आगामी दिनमा प्रत्येक वर्ष यसै गरी कार्यक्रम गर्ने मैले बाचा गर्छु। यदि मैले गर्न सकिनँ भने म त्यही अवस्थामा रहेँ भने यहाँका वडावासीले मलाई साथमा आउनु होला। नगरले गरे पनि नगरे पनि, सहकार्य गरे पनि नगरे पनि हामी आउनेछौँ, हरेक वर्ष आउनेछौँ। त्यसका लागि वडासँगै सहकार्य हुनेछ। अहिले चाहिँ नगरसँग सहकार्य गरेका छौँ भने वडासँगै सहकार्य गरेर हामी अगाडि जानेछौँ। म यति बेला नेकपा एमालेका वडा अध्यक्ष डोलराज बसाल सरसँग आउन चाहन्छु। डोलराज सर, खास गरी धेरै कुराहरू चाहिँ आए, जनप्रतिनिधिले गरेका कामप्रति तपाईँ कति सन्तुष्ट हुनुहुन्छ, कति सन्तोष गर्ने ठाउँ छ?
धन्यवाद। सबैले समेटेर बुझेर र सम्पूर्ण समस्याहरू हल हुने गरी जानेछन् भन्ने पनि पूर्ण विश्वासका साथ म विश्वास गर्न चाहन्छु। अहिलेसम्म यथार्थमा भन्यो भने हाम्रो जनप्रतिनिधिहरू आइसकेपछि तिलोत्तमा 15 वार्ड नम्बरमा धेरै विकासका कामहरू भएका छन्। जति बजेट छ त्यो बजेट अन्तर्गतै रहेर काम गर्ने हो, कुनै पनि व्यक्तिले पैसा लगाउने होइन। तर हाम्रो वडा अध्यक्षले व्यक्तिगत रूपमा पनि उहाँले धेरै ठाउँमा लगानी गर्नुभएको छ। अघि भर्खर हजुरले पनि सुन्नुभयो, जुन एम्बुलेन्समा पनि व्यक्तिगत रूपमा दिनुभएको छ, त्यस्ता त कैयौँ ठाउँमा उहाँले व्यक्तिगत रूपमा दिनुभएको छ। र हाम्रा जनप्रतिनिधिहरू जुनसुकै ठाउँमा पनि खोपको कार्यक्रममा होस्, अन्य छरछिमेकीको कार्यक्रममा होस्, सबै ठाउँमा उहाँहरू पुग्नु भएको छ।
र विकासका कुराहरू भन्ने हो भने हामीहरूले केन्द्रबाट अहिले पनि यो तटबन्धनको लागि 25 लाख रुपियाँ बजेट छुट्टै आएको छ। मधुलियाको यो गुरुङ भवन जाने बाटोमा पनि 25 लाख रुपियाँ छुट्टै आएको छ। यो बाटोमा पनि 15 लाख रुपियाँ छुट्टै आएको छ। लगायत धेरै ठाउँमा अब आफूले नसम्झेका कुराहरू पनि धेरै छन्। करिब 1 करोड रुपियाँ बाटो यो नालासहितको पिच गर्ने बाटो त आफ्नो छिमेकीको कारणले चाहिँ फ्रिज भएको छ। यही दुर्गा भवानी टोल हो त्यो पनि। तसर्थ हाम्रो जनप्रतिनिधिले गरेनन् भन्ने कुरा होइन, अत्यन्त मिहिनेतका साथ काम गरेको छन्। जस्तै शिखाजीले अघि भन्नुभयो ब्युटी पार्लर, ब्युटी पार्लरमा हाम्रा साथीहरूले नसिकेको कारणले नै सिप भएको छैन, सिकेको भए सिप हुन्थ्यो। र अहिले त्यही सिप सिकेको मान्छेहरूले धेरै आय आर्जन गर्न सफल भएका छन्। त जुत्ताका कुरा, जुत्ता बनाउने पनि एउटा तालिम आयो, झोला बनाउने तालिम आयो, सिलाइ कटिङको तालिम आयो। यावत कुरामा हाम्रा साथीहरू गएका छैनन्। उनीहरू गयो भने त पक्कै पनि आफू दक्ष हुन्छन् र उनीहरूले आफै काम गरेर स्वरोजगार चाहिँ आफू बन्न सक्ने धेरै ऊ छ। र हाम्रा साथीहरूले धेरै काम गर्नुभएको छ, तर देखिएको छैन। किनभने प्रचारात्मक रूपमा सबै साथीहरूको प्रचार नभएको कारणले हाम्रो साथीहरूको काम नदेखिएको। काम गर्ने क्रममा अरू ठाउँभन्दा जस्तै साथीहरूले भन्छन् शङ्करनगर बराबर यहाँ भएन, शङ्करनगरमा आजभन्दा 20 वर्ष अगाडि सबै बाटो पिच भएको थियो, अनि यहाँ केही भएको थिएन, अनि यो बाटो सबै सकिनु त्यहाँ अन्तर हुँदैन। यो ठाउँमा जति काम भएको छ अत्यन्त राम्रो भएको छ। यही हिसाबले अब आउने 5 वर्षमा एकैचोटि कुनै पनि सकिँदैन। पोलका कुरा गर्नु भने पोल कहीँ थिएन, यहाँ पोल थियो, उहाँ थियो, बाँसका थिए। अहिले धेरै ठाउँमा तपाईँ हेर्न सक्नुहुन्छ घुमेर सबै ठाउँमा पोलको व्यवस्था भएको छ, तारको व्यवस्था भएको छ। प्लटिङ धेरै भयो, प्लटिङ धेरै भएको कारणले सबै ठाउँमा पिच भएको छैन। यिनी कुराहरू त क्रमगत रूपमा हुने हो। तसर्थ हाम्रा जनप्रतिनिधिले अत्यन्त राम्रो रूपले काम गरेको मैले चाहिँ देखेको छु र यही हिसाबले काम गर्ने हो भने अब आउने 5 वर्षमा सम्पूर्ण यो तिलोत्तमा 15 का समस्याहरू हल हुन्छन् भन्ने पनि मलाई विश्वास लागेको छ। यति हो,
भनेको जनप्रतिनिधिले गरेको कामबाट नेकपा एमाले सन्तुष्ट व्यक्त गर्ने ठाउँ छ नेकपा एमालेमा।
सन्तुष्ट छ एकदम।
धेरै धेरै धन्यवाद सर। शेरबहादुर सर, नेकपा एमाले र जनप्रतिनिधिले भने जस्तै गरेर नेपाली काङ्ग्रेसले नि यहाँको विकासलाई बुझेको छ कि भने जस्तो गरेर विकास भएन? तपाईँ त प्रतिपक्षी हो है,
धन्यवाद सर। यस जनतासँग जनप्रतिनिधि कार्यक्रमका अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण हाम्रो टोल विकास संस्था र विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका अध्यक्ष लगायतका प्रतिनिधि साथीहरू र यस मिडिया हबका प्रतिनिधि साथीहरू, अब कुरा गर्दाखेरि त अलि रमाइलो हुन्छ, सुन्दाखेरि सबैलाई मजा नै हुन्छ।
अलि नजिकै लैदिनु होला भाइ।
र प्रतिपक्ष भएको हुँदाखेरि पक्षले जति गरे पनि उनले आफ्नो राम्रो देख्नु स्वाभाविक हो र हामीले गल्तीहरू चाहिँ औलाउनुपर्छ।
तपाईँहरूले पनि धेरै नराम्रो देख्नु स्वाभाविक हो।
आजसम्म उहाँसँग चाहिँ अब यो अन्तिम पनि भइसक्यो र अब आज अन्तिम कार्यक्रममा चाहिँ यहाँ चाहिँ उपस्थित हुन पाइयो। यो वडाबाट चाहिँ बोलाएर आइयो या अब मिडियाहरूले बोलाएर आइयो यो मलाई थाहा भएन। र म अहिले दोस्रो कार्यकालमा भनेको अहिले 8 वर्षको पिरियडको लागि म 5 वर्ष चाहिँ नेपाली कङ्ग्रेसको वडा सभापति भएर फेरि पुनः म नै वडा सभापति छु र उहाँ वडा अध्यक्षमा निर्वाचित भएदेखि आजसम्म नेपाली कङ्ग्रेस लगायत विपक्षी दलका यस क्षेत्रमा भएकालाई कतिपटक उहाँले साथ दिने ग्रुपबाट र अब त्यो सम्बन्धमा विकास निर्माणको क्रममा चाहिँ प्रतिपक्षलाई पनि लिएर सँगै हामीले साथ लिएर हिँड्नुपर्छ भन्ने भावना त उहाँहरूसँग आएन नै। हामीसँग कसरी विकास गर्नुपर्छ, तपाईँहरूले देखेका कमी कमजोरीहरू केही छन् कि यहाँनिर चाहिँ कसरी गर्दाखेरि ठिक हुन्छ, तपाईँहरूको राय र सुझाव पाउन पाए हुन्थ्यो भन्ने चाहिँ तर्क चाहिँ उहाँहरूले हामीलाई एकदमै पन्छाइ जानुभयो र हामीले पनि कुनै किसिमको बाधा चाहिँ गरेनौँ। आजसम्म गएर वडामा गएर यो गरिनुहोस् भनेर पनि हामीले चाहिँ बाधा गरेनौँ उहाँहरूलाई।
काम गरेर कि काम नगरेर पनि बाधा गर्नुभएको थियो?
म भन्दैछु सर। अनि उहाँहरूलाई चाहिँ हामीले बाधा पुऱ्याउन किन गएनौँ भने उहाँहरू चाहिँ गरिराख्नु भएको छ भने चाहिँ गर्न दिउँ भनेर। तर गर्दै गर्दाखेरि चाहिँ अब आजसम्म बोल्ने ठाउँ चाहिँ पाइएको थिएन। यो कार्यक्रम चाहिँ अलिकति जनतासँग प्रतिनिधि भनेको हुनाले यो हलभित्र नभएर चाहिँ बाहिर हुनुपर्थ्यो र यहाँका आम जनताहरूले चाहिँ यसमा चाहिँ सहभागी हुन पाउनु पर्थ्यो। एउटा चाहिँ यो अर्को पटक गर्दाखेरि त्यो सुझावलाई चाहिँ दिनु होला हजुरहरूले पनि। र उहाँले घोषणापत्रमा जारी गरेको एउटा कुरा, एम्बुलेन्स खरिद गर्छौँ। एम्बुलेन्स खरिद गर्ने विषयलाई यो जनतासँग पैसा उठाएर किनेकोलाई घोषणापत्र अनुसार गरेँ भन्न मिल्छ? एउटा मेरो प्रश्न चाहिँ यो होइन, यो चाहिँ अलिकति
फिर्ता भयो अरे।
जटिल प्रश्न हो। उहाँले नगरपालिकाबाट चाहिँ 5 लाख रुपियाँ दिनुभयो, त्यो नगरपालिकाले दिएको बजेटलाई यदि घोषणापत्र अनुसार गरेको भनेर त्यो एम्बुलेन्स यहाँ 15 लाख 20 लाखमा आएको लाली चाउचाउले दिएको र यहाँको जनता, त्यसमा म पनि छु स्वयं, हामीले दिएको जनतालाई घोषणापत्र पुरा गर्न उहाँलाई दिएको भने यसमा मेरो भन्ने अन्यथा केही पनि छैन होइन भने एउटा मेरो यो एउटा प्रश्न रहन्छ। र अर्को चाहिँ यो कार्यक्रमको उसमा जाँदाखेरि टोल टोलमा जसरी चाहिँ अब बजेटहरू बाँडफाँड गरिन्छ, आजसम्म यहाँ धेरै अघि पनि सुन्नुभयो, मैले अलिकति धेरै ठाउँमा सुनिरहेको, कतिपय ठाउँमा उहाँहरूले चाहिँ उपभोक्ता समिति चाहिँ गठन गर्नुभएको छ। उपभोक्ता समिति गठन गरिसकेपछि तैँले यति रकम चाहिँ उठा, हाम्रो यो ठेकदार आउँछ अनि त्यसले चाहिँ काम गर्छ भनेर चाहिँ त्यो उहाँहरूले ठेकदार मार्फत चाहिँ काम गराउनुहुन्छ। त्यो काम गराउँदै गर्दाखेरि उपभोक्ता समिति गठन गरेपछि त त्यहाँको टोल संस्था र त्यहाँको उपभोक्ता समितिले गर्नुपर्ने होला। त्यो चाहिँ एउटा अर्को चाहिँ त्यो विषयमा चाहिँ अब मलाई जानकारी नभए पनि यस सम्बन्धमा चाहिँ जानकारी अब वडा अध्यक्ष मार्फत पाउँ है, नत्र भने चाहिँ त्यहाँ ठेकदार मार्फत गर्ने हो भने त टेन्डर आह्वान भएर हुनुपर्ने थियो। अब त्यो एउटा विषयमा चाहिँ स्पष्ट पारिदिन अनुरोध गर्दछु। र अन्य अब विकास क्रम त हुँदै गर्ने क्रम हुन्, आएका बजेटलाई चाहिँ विभिन्न टोल संस्था अन्तर्गत डिभाइड गर्नुभएको छ।
त्यसमा तपाईँहरूको गुनासो छैन?
त्यसमा त अब उहाँले जति ल्याउन सक्नुभयो त्यो बजेटलाई बराबर डिभाइड गरेमा खासै गुनासो भएन, त्योभन्दा बढी माग गरेर अलि बढी ल्याउन सकेको भए चाहिँ धेरै राम्रो हुन्थ्यो होइन। त्यसमा चाहिँ अब यो भयो। र अर्को कुरा चाहिँ एउटा अलिकति मलाई चाहिँ मैले नबुझेको हुनसक्छ, यसमा पनि म जानकारी लिन चाहन्छु। त्यो लिस्नो युवा क्लबलाई 15 लाख रुपियाँ बजेट चाहिँ रातो बुकमा लेखिएको थियो, तर यहाँका चाहिँ साथीहरू आएर चाहिँ काटिदिए, यहाँ भएकाहरूले त्यस सम्बन्धमा जानकारी दिन पर्यो भन्नुभयो। सरकारमा भएको अहिले नेपाली कङ्ग्रेस र माओवादी, त्यसमध्येमा चाहिँ कसले काट्यो त्यो एउटा जानकारी हुनु पर्यो। जनमुक्तिको त अब सरकारमा नभएको हुँदाखेरि उहाँहरूलाई जानकारी हुने विषय भएन। यदि चाहिँ नेपाली कङ्ग्रेसको यहाँका साथीहरू गएर काटिदिएको भए उहाँले फल्ना गएको थियो भनेर त्यो जानकारी दिनु पर्यो, होइन भने रातो बुकमा लेखिसकिएको विषयको उसहरू कि त त्यो फ्रिज भएर जान्छ, होइन भने त्यो चाहिँ सम्बन्धित ठाउँमा नै आउँछ।
हजुर, मैले यसमा जानकारी गराएँ। प्रदेश र केन्द्रको बजेटका करिब करिब 1400वटा बाटाहरू मात्रै काटिएका छन्, त्यही भित्र पर्या हो कि बाटाको कुरा मात्रै गर्दै गर्दा प्रदेशका कुराहरू पनि त्यस्तै गरेर काटिएका छन्।
त्यो बाटो होइन बाटोको विषयमा होइन, उहाँले लिस्नो क्लबलाई खेलकुदको सम्बन्धमा आएको भन्नुभएको छ र बाटो र खेलकुद भनेको फरक होला, बाटोमा खेलकुद केही हुँदैन होइन।
होइन, मैले जानकारी ठ्याक्कै जानकारी यो विषयमा सबैलाई जानकारी गराउँछु। 1400 अथवा त्यो 1900 हो अथवा 1400, मलाई ठ्याक्कै याद भएन। ती देशैभरिका बाटाहरू काटिएका छन्, मठ मन्दिरमा परेका पैसाहरू काटिएका छन्, विभिन्न योजनाहरू काटिएका छन्। त्यही काटिएको भन्न खोज्नु भएको हो कि जस्तो लाग्यो।
होइन त्यसमध्ये काटिएको हो भने चाहिँ त त्यो प्रतिपक्षले काटेको भन्ने सम्बन्धमा हो भने त फल्ना प्रतिपक्षले काटिदिएको हो भन्ने लगाइदिनु पऱ्यो। र जहाँसम्म मलाई लाग्छ त्यो बजेट चाहिँ छविलाल विश्वकर्माको बजेटबाट हालिएको भन्ने हाम्रो एमालेको अध्यक्षज्यूबाट पनि मैले पहिला सुनेको हो। छविलाल विश्वकर्माले हालेको बजेट हो भने किन काटियो त?
काटियो।
छविलाल विश्वकर्मा त उहाँहरूको आफ्नै नेता थियो त। यस होइन, अब यसमा होइन, अब यस सम्बन्धमा चाहिँ अब यो विषयमा चाहिँ अब स्पष्ट पारिदिनु हुन चाहिँ मैले अध्यक्षलाई गर्दछु।
संसदीय विकास कोषमा गएको पैसा चाहिँ काटिएका छ। हस्, वडा अध्यक्षले जवाफ दिनुभएको छ।
र अन्य चाहिँ समग्र रूपमा चाहिँ आजसम्म सेवाको हिसाबबाट चाहिँ वडामा कुनै पनि गुनासो छैन। उहाँहरूले सेवा चाहिँ जे आफूले सक्नुभयो र चाहिँ जनताले चाहिँ कुनै पनि किसिमको चाहिँ समयमा चाहिँ त्यहाँ अब गएर अप्ठ्यारो कठिनाइ भोग्नु परेको छैन। त्यसमा चाहिँ हाम्रो आदरणीय चाहिँ सचिव मानबहादुर दाईले पनि धेरै कुराहरूमा चाहिँ सहकार्य गर्नुभएको छ र जनतासँग चाहिँ अलिक बढी भिजेर काम गर्ने क्रममा चाहिँ हाम्रो घनश्याम भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँ सबैतिर डुलेर सबैले चाहिँ अलिकति बढी नै पहल गर्नुभएको छ र वडा अध्यक्षज्यूमा पनि उहाँले सकेसम्मको उसमा कुनैलाई पनि एउटा भेदभावको किसिमबाट चाहिँ हेर्नु भएको छैन र अब त्यो आगामी दिनमा पनि अब त्यो किसिमको भेदभाव चाहिँ नरहोस् भन्ने चाहना राख्दै म चाहिँ हस् धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद सर। त्यस्तै गरी जनमुक्ति पार्टीका भवानी राणा म्याडमसँग आउन चाहेँ। म्याडम, अब तपाईँसँग आउन चाहन्छु। खास गरी यो टिमले गरेको विकास तपाईँलाई कति मन परेको छ, कति ठिक लागेको छ?
हस् सर, हस् सर, धन्यवाद।
माइक अन गरिदिनु होला,
र जनतासँग
माइक अलि नजिकै गरिदिनु होला।
जनप्रतिनिधि यस सभाका अध्यक्षज्यू, जनप्रतिनिधिज्यू र सम्पूर्ण टोल विकास संस्थाका अध्यक्षज्यूहरू, आमा समूहका अध्यक्षज्यू, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने दिदीबहिनी दाजुभाइहरू सम्पूर्णमा मेरो नमस्कार। र म मेरो यो राष्ट्रिय जनमुक्ति पार्टीको प्रतिनिधित्व गर्दै आइरहँदा अहिले हाम्रा नेपाली काङ्ग्रेसका प्रतिनिधिले भने जस्तै उहाँहरूको कार्यकाल अब अन्त्य अन्त्य भइसकेको छ र यस्तो यो कार्यक्रम यसरी एउटा राजनीतिक दलको तर्फबाट बोल्ने मौका भनेको यो फर्स्ट टाइमै हो म भन्न चाहन्छु, यहाँहरू समक्ष राख्न चाहन्छु। र यस्तो कार्यक्रम कहिले पनि भन्नाले आए पनि यसरी बोल्ने मौका चाहिँ कहिले पनि आएको थिएन, यो सायद फर्स्ट टाइमै हो। र मैले अब धेरै कुराहरू त साथीहरूबाट आइसके होइन, यस विकास निर्माणका कामहरू, र मैले अरूलाई भन्दा पनि मैले अध्यक्षसँग एउटा अनुरोध, मेरो अनुरोध, र मैले यो कुरा त आइसक्यो, फेरि पनि मैले एकपटक दोहोऱ्याउन चाहन्छु। र यो 15 र 16 को सिमानामा पर्ने यो पानगढा, यसलाई चाहिँ जति सक्छ सर छिटो पहल गराइदिनु होला। यताबाट यो जग्गाहरू चाहिँ सबै उताको 16 नम्बरले पनि 15 नम्बरले पनि च्यापेर एकदमै यो खोला चाहिँ च्यापेर एकदमै सानो भएको छ कि अहिले चाहिँ मान्छेले चाहिँ यसरी नागेर हिँड्न मिल्ने यो खोला छ, यो भनेको एकदम ठुलो हो। तर यसमा मैले उहाँलाई पटक पटक वडामा गएर पनि म यो कुराहरू म उहाँ समक्ष म राख्थेँ र यो नगर्दाखेरि छिटो पहल नहुँदाखेरि अहिले चाहिँ हाम्रो यो बर्खाको समयमा हाम्रो ठुलो धनजनको क्षति भएको छ। र विशेष गरी यो बजार क्षेत्रको कुरा म राख्न चाहन्छु। बजार क्षेत्रमा भनेको त एकदमै बाटोमा मान्छे हिँड्न नसक्ने अवस्था थियो होइन, पुरै यो स्कुलहरू पनि पुरै डुबानमा थियो। र मैले सिधै अध्यक्षसँग उहाँसँग मैले कन्ट्याक्ट गरेँ, अध्यक्षज्यू यतातिर त पुरै पानी त डुबान भयो, के गर्ने होला भनेर मैले उहाँसँग डाइरेक्ट कन्ट्याक्ट गरेको थिएँ। र कन्ट्याक्ट गर्दाखेरि उहाँले ल दिदी म त उतातिर आउन सकिनँ अहिले, पानी चाहिँ एकदमै बाटोमा पानी हिँड्न नसक्ने अवस्था छ, त्यसले गर्दा म आउन सकिनँ, सम्पूर्णको यो विवरणहरू हजुरले टिपेर राखिदिनु होला भनेर भन्नुभएको थियो। र कतिपय घरहरूमा त बिचरा एक माना खाने चामल पनि थिएन कि, पुरै यो खाटमाथि राखेको चामल पनि माथिबाट पानी हिँडिरहेको थियो, त्यो अवस्था थियो। र अनि हामीले चाहिँ पुरै टिपेर टोल विकास संस्थामा जम्मा गरेर हामी वडामा बुझाएका थियौँ। र यो धेरै समस्या थियो धेरैजनाको। तर यसमा मेरो एउटा सानो उहाँप्रति गुनासो हो, अन्यथा नलिदिनु होला। र अनि यसमा चाहिँ नि त्यो आउँदाखेरि आउँदा आउँदै जुन जसको घर डुबेकै छैन त्यो मान्छेले चाहिँ रात आयो होइन, जसको बिचरा एउटा लगाएको कपडा बाहेक केही थिएन कि, त्यस्तो भएको ठाउँको उहाँहरूको फेरि केही पनि यो नामै आएन, निस्केन, यो कसरी यस्तो भयो, उहाँहरूले पनि अलिकति मूल्याङ्कन गर्नुपर्ने होइन यसमा। किनभने म एउटा राजनीतिक प्रतिनिधि, राजनीतिक दलको प्रतिनिधि भएको कारणले पनि म कहाँ धेरै गुनासोहरू आउँछ होइन, त्यो आएको कारणले मैले उहाँलाई यो कुराहरू म राख्न चाहेँ। यसमा मेरो एकदमै चित्त नबुझ्दो कुरा के, चित्त नबुझेको। अनि अर्को कुरा अब हाम्रो जनताहरूले चाहिँ जिज्ञासाहरू राख्नुहुन्छ होइन, मसँग पोख्नुहुन्छ, किन वडा अध्यक्ष 10 बजे अफिस जाँदा अफिसमै हुनुहुन्न किन हो भनेर मसँग गर्नुहुन्छ कि अब उहाँहरूले वडामा गएर राख्न सक्नुहुन्न, टाइममा पनि नआउने, अनि फेरि एकजना कार्यवाहक भनेर भइदिएको भए पनि हामीलाई सजिलो हुन्थ्यो भन्ने कुराहरू पनि आएको छ होइन। यो कुराहरूलाई पनि उहाँहरूले अलिकति मनन गरिदिनु होला। र तारा सरले भने जस्तै यो कार्यक्रम, यो अहिले यो कार्यक्रम उहाँहरूको अवधि सकिएर आउनुभन्दा अलिकति अगाडि 2-4 महिना अगाडि भए पनि होइन आइदिएको भए अझै राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ। र धेरै कुराहरू त साथीहरूबाट आइसकेको छ, त्यस कारण म धेरै कुराहरू राख्न चाहिनँ।
हस् हस्, धेरै धेरै धन्यवाद छ।
यस हस्, धन्यवाद।
म खेमराज सरसँग गएर कार्यक्रमलाई समापन गर्छु। खेमराज सर, खास गरी दुईवटा विषय, नेपाली काङ्ग्रेसका सभापतिले भन्नुभएको छ हामीसँग समन्वय गरिएन, दुःख पर्दा अप्ठ्यारो पर्दा मात्रै हामीलाई खबर हुन्छ, विकासका कुरा सामान्य भए पनि भने जति विकास भएन भन्ने जस्तो नि उहाँले कुरा गर्नुभएको छ भने जनमुक्ति पार्टीका भवानी राणा म्याडमले पनि सोही विषयलाई जोड्ने गरी व्यवस्थापन चाहिँ गर्नुभएको छ। के हो सर, त्यसको सिधा जवाफ दिइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम त म राजनीतिक दलहरूलाई के भन्न चाहन्छु भने म जुनै पनि पार्टीबाट चाहिँ निर्वाचित भए तापनि मेरो मनमा चाहिँ त्यो एउटा किसिमको राजनीतिक भेदभाव छैन।
मैले चाहिँ यो पार्टीको काम गर्नुपर्छ, यो पार्टीको काम गर्नुहुन्न, अथवा यो व्यक्तिको काम गर्नुपर्छ, त्यो व्यक्तिको काम गर्नुपर्छ भनेर मैले कुनै पनि व्यक्तिगत आफ्नो स्वार्थले चाहिँ वार्डमा चाहिँ काम गरेको छैन भन्ने म पहिला प्रथम त राजनीतिक दलहरूलाई चाहिँ भन्न चाहन्छु।
चुनावमा जुन पार्टीबाट गए पनि त्यस पछाडि पार्टीको झन्डा बोक्नु भएको छैन।
हजुर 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 हजुर, मैले चाहिँ कुनै पनि राजनीतिक विषयवस्तु लिएर चाहिँ मैले ओडामा चाहिँ संलग्न चाहिँ भएको चाहिँ म छैन। अब म चाहिँ डोर्लाजीको चाहिँ कुरालाई चाहिँ म मेरै पार्टीको भएको हुनाले म उहाँको जवाब चाहिँ म दिन चाहेन र त्यही पनि उहाँले चाहिँ भनेका सबै म प्रतिका सन्तुष्ट विषयलाई म आफै पनि सन्तुष्ट छैन, किनकि मैले आफैले 40% काम चाहिँ अधुरो नै मेरो बाँकी छ, मेरो त्यो सपना नै अधुरो छ भन्ने म आफ्नै पार्टी सभापतिज्यूलाई चाहिँ भन्न चाहन्छु। र आदरणीय नेकापका सभापति शेरबहादुर थापा दाजुलाई विशेष चाहिँ धन्यवाद पनि दिन चाहन्छु। उहाँले केही आवाज उठाउनुभयो। उहाँले भन्नुभएको छ आजसम्म नेपाली काङ्ग्रेसलाई सहभागिता कुन कुन विषयमा गराइयो गराइएन भन्ने कुरा। मैले योभन्दा अगाडि म चाहिँ राजनीतिमा आउनुभन्दा अगाडि यहाँ धेरै किसिमका वडा अध्यक्षज्यूहरू हुनुहुन्थ्यो, धेरै प्रतिनिधिहरू हुनुहुन्थ्यो, धेरै चाहिँ राजनीतिक दलका चाहिँ संसदीय दलहरू हुनुहुन्थ्यो, सामान्य अध्यक्षहरू हुनुहुन्थ्यो। तर उहाँले कहिले पनि यसरी चाहिँ एउटा होली मिलन कार्यक्रम चाहिँ गराउनु भएको थिएन। मैले चाहिँ आफ्नो कार्यकालमा प्रत्येक वर्ष दसैँ तिहारको एउटा केन्द्र मिलन केन्द्र चाहिँ गर्ने गर्थेँ। तर अहिले 2 वर्ष यता कोभिडको कारणले गर्दाखेरि मैले चाहिँ त्यो चाहिँ गर्न नसकेको अवस्था छ। त्यसप्रति म चाहिँ क्षमा याचना गर्दछु। र अहिलेको होली मिलन कार्यक्रम पनि हामीले राखौँ जस्तो हामीले सोचेका थियौँ। आदरणीय दाजु मेरो वडा सचिवजी हुनुहुन्छ माधव दाई, उहाँलाई हामी जनप्रतिनिधि सल्लाह गरेका थियौँ। तर यो बेलामा फेरि यो तलपट्टि चाहिँ अहिले यो राष्ट्रिय परिचय पत्रको परेको भिड अवस्था र त्यसमाथि फेरि कोभिडका कारणले चाहिँ केही त्यहाँ कोठा खाली नभएको कारणले गर्दा पनि हामीले अहिले चाहिँ राख्न सकेनौँ। त्यसप्रति नै म क्षमा याचना चाहिँ गर्दछु। र एम्बुलेन्सका विषयमा उहाँले भन्नुभएको छ, घोषणापत्रमा चाहिँ जुन भन्नुभयो त्यहाँ व्यक्तिगत पैसा उठाउनु भयो।
घोषणापत्रमा
मेरो व्यक्तिगत पैसा उठाउनुपर्छ भन्ने मेरो चाहिँ इन्टेन्सन कहिले पनि होइन। मैले व्यक्तिगत पैसा उठाउनुपर्छ भनेर भनेकै होइन। उहाँकै अध्यक्ष हुनुहुन्छ एम्बुलेन्सको हाम्रो चाहिँ उमाशङ्कर दाई, उहाँ पनि नेपाली काङ्ग्रेसको हुनुहुन्छ। मैले उहाँलाई नै अध्यक्ष बनाएको छु, किनकि आफैले चाहिँ नेतृत्व लिने, आफ्नै पार्टीलाई नेतृत्व दिँदाखेरि यसमा केही भ्रष्टाचारी हुनसक्छ, केही हिनामिना हुनसक्छ भनेर मैले प्रतिपक्षी पार्टीका साथीलाई नै मैले चाहिँ त्यसप्रति अध्यक्ष बनाएको छु। र मैले उहाँलाई भनेकै हो, यो मेरो घोषणापत्र विपरीत हुन्छ, यो पैसा नउठाउँ, सस्तै एम्बुलेन्स किनौँ मैले भनेकै हो, मैले अघि पनि भनेँ। तर उहाँले भन्नुभयो होइन हामी गर्छौँ, तपाईँ नआत्तिनुहोस्, बरु तपाईँले के सहयोग गर्नुपर्छ भन्नुहोस् भन्नुभयो। मैले 1 लाख रुपियाँ बोलेको थिएँ, तर मैले 1 लाख रुपियाँ दिन मैले 75,000 दिएँ, 25,000 मेरो बाँकी नै छ। मैले यो पनि उहाँलाई पनि जनाउँछु। र उहाँले चाहिँ त्यो हिसाब किताब दुरुस्त राख्नुभएको छ। उहाँकै सभापतिजी हुनुहुन्छ शेरबहादुर आर्य दाई, उहाँले उहाँसँग नै हिसाब किताब बुझ्न सक्नुहुन्छ। र एम्बुलेन्स सुत्केरी र वृद्धलाई चाहिँ भैरव बुटोलसम्म चाहिँ निःशुल्क चाहिँ गर्ने भनेर मैले चाहिँ घोषणा गरेकै हो। त्यो उहाँले कार्यान्वयन गर्नु पनि भएको छ। यदि गर्नुभएको छैन भने तपाईँले चाहिँ यो गुनासो ओडामा राख्न सक्नुहुनेछ। म उहाँहरूको चाहिँ बैठकलाई बोलाएर त्यो कारण किन भएन भनेर म उहाँसँग स्पष्टीकरण लिनेछु। र यो घोषणापत्रभन्दा बाहेक यो रकम आफ्नै टोलले उठाएको चाहिँ रकम हो। लाली चल्चोले ठुलो सहयोग गर्नुभएको छ त्यसमा, र त्यो सहयोग गर्दाखेरि उहाँको नाम पनि त्यसमा लेखिनुपर्छ। त्योभन्दा अगाडि त टाइगर प्यालेसले चाहिँ सम्पूर्ण चाहिँ पुरै पैसा मैले नै लगानी गर्छु भनेर प्रपोजल पनि माग्नु भएको रहेछ, तर टाइगर प्यालेसले त्यसमा 1 रुपियाँ पनि सहयोग नगरेको अवस्था आएपछि उहाँहरू चाहिँ आफै तातिएर धेरै ठाउँबाट चाहिँ यो कलेक्सन गर्नुभएको हो। यसप्रति म चाहिँ यसलाई त्यसरी चाहिँ नलिदिनु होला, यो आफ्नै टोलको सेवामा उत्तरदायित्व भएको चाहिँ विषय भएको हुँदा म आदरणीय दाजुलाई भन्न चाहन्छु। र यो बाटोको बजेटको क्रममा ठेकेदार चाहिँ आफै ल्याउने भन्ने जुन विषय आएको छ, मैले मेरो व्यक्तिगत रूपमा म ठेकेदार पनि होइन र मैले ठेकेदार कसैलाई चिनेको पनि छैन र मैले ठेकेदार चाहिँ यही हाल्नुपर्छ भनेर मैले भनेको पनि छैन। धेरै काम चाहिँ उपभोक्ता समितिले आफै गर्नुभएको छ, उहाँकै टोलमा धेरै काम भएको छ, तर मैले मेरो ठेकेदार ल्याएर त्यहाँ काम गराउने चाहिँ गरेको छैन। बरु मैले चिनेको ठेकेदार त्यहाँ पठाइदिन्छु, उहाँले आफ्नो बडा जुन तलमाथिको रेट छ उहाँले उपभोक्ता समितिसँग चित्त बुझाएर गर्ने नगर्ने उहाँले नै गर्नुभएको छ। त्यसमा मलाई चाहिँ कुनै पनि प्रकारको ठेकदार मैले चाहिँ दिन्छु या दिँदैन भन्ने कुरा मलाई चाहिँ यसप्रति चाहिँ थाहा नभएको विषय भएको हुनाले म आदरणीय शेरबहादुर दाईलाई चाहिँ आग्रह गर्न चाहेँ, यो विषयमा चाहिँ ठेकदारको विषयमा मलाई थाहा छैन। मैले चाहिँ टोलवासीलाई बजेट बाँडफाँड गरिदिने हो, उहाँले चाहिँ कुन ठेकदार हाल्नुहुन्छ, कस्तो ठेकदार हाल्नुहुन्छ, बरु हजुर मका ठेकदारहरू आउनुहुन्छ, तपाईँको वार्डमा यस्तो यस्तो काम रहेछ मलाई दिनु पर्यो, अनि मैले उहाँहरूको नम्बर दिएर पठाइदिन्छु बरु, तर चाहिँ काम चाहिँ के छ अहिलेको यो जुन तपाईँको चाहिँ 50 लाखका बजेटहरू छन्, यसमा चाहिँ नगरपालिकाबाट टेन्डर भएको अवस्था छ।
उहाँको अधिकारको
यसमा चाहिँ कुनै पनि हामीले चाहिँ लगाएको ठेकदार छैनौँ, यो हामी मार्फत भएको काम पनि होइन, हामीले बजेट मात्रै दिएको भन्न चाहन्छु। र लिस्टुवा क्लबको बजेट उहाँले भन्नुभयो, मैले उहाँले बुझाइमा चाहिँ गल्ती गर्नुभयो, मैले उहाँलाई आलोचना लगाएको होइन। मैले कुनै पनि तिलोत्तमा वार्ड नम्बर 15 का विपक्षी साथीले गएर चाहिँ त्यो बजेट काटिदिनु भयो भनेको पनि होइन, र त्यो छवियाजीले दिनुभएको बजेट पनि होइन। यो हामीले चाहिँ तपाईँको माधव एमएस दधिराम नेउपानेज्यूपट्टि हामीलाई भनेर आदरणीय मेरो दाजु पनि हुनुहुन्छ नेमबहादुर गुरुङ, हामी सबै बसेर 15 लाख रुपियाँ परेर त्यो आइसकेको अवस्थामा भएको बजेट हो र त्यो काटिएपछि मैले उहाँलाई आलोचना लगाएको होइन।
नेउपाने।
मैले यति भन्न खोजेको कि तपाईँको सरकार भएको हुँदा र क्लब युवाहरू भनेको कुनै पनि पार्टीमा संलग्न नदेखिने एउटा स्वतन्त्रता युवाहरू भएकोले युवाहरूको लागि तपाईँले पनि सहयोग गरिदिनुपर्छ। तपाईँको पार्टी सरकार चाहिँ अहिले भएको अवस्थामा किन काटियो भनेर तपाईँले पहल गरिदिनुपर्छ भन्ने मात्रै मेरो भनाइ हो, यसलाई अन्यथा नलिनु होला। र भेदभावको कुरा त दाइले भनिसक्नुभयो, म सबैको प्यारो छु जस्तो लाग्छ र म सबैको प्यारो बन्न चाहन्छु। मलाई कसैप्रति चाहिँ कसैसँग स्वार्थ लिनु छैन, बरु मेरो स्वार्थ चाहिँ सबैमा लोटियोस् म तयार छु, तर म कसैको स्वार्थ लिन तयार म लिन छैन भन्ने म तपाईँहरूप्रति आग्रह गर्दै दाइले यो कुरा चाहिँ म प्रति राखिदिनु भएकोमा म दाइलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र आदरणीय जनमुक्ति पार्टीका चाहिँ भवानी राणाज्यू दिदी, उहाँले पनि मलाई धेरै माया गर्नुहुन्छ, तर पार्टी प्रतिपक्षी भएकोले उहाँले भन्ने कुरा चाहिँ स्वाभाविक नै हो। मलाई पनि उहाँसँग केही गुनासो छ, म भन्न चाहन्छु कोभिडको बेलामा आदरणीय डोलराजजी, आदरणीय शेरबहादुरजी, आदरणीय उहाँ दिदीले पनि मलाई धेरै सहयोग गर्नुभएको र मेरा सहमित्र चाहिँ सदस्यज्यूहरूले पनि मलाई धेरै सहयोग गर्नुभयो, टोल विकास संस्थाका अध्यक्षज्यूहरूले, प्रतिनिधिज्यूहरूले मलाई धेरै सहयोग गर्नुभयो र यहाँका सङ्घ संस्थाहरूले पनि हामीलाई चाहिँ धेरै मात्रामा खाद्यान्न वस्तु दिएर हामीलाई एकदम सहयोग गर्नुभयो। आदरणीय चाहिँ हाम्रो वडा सचिवज्यू दाइ त कोभिडको बेलामा पनि वडा खोलेर हरेक सेवाग्राहीको चाहिँ इमर्जेन्सी चाहिँ सेवाग्राहीमा एकदमै उहाँ लागि पर्नुहुन्थ्यो र हरेक चाहिँ हामीले राहत बाँड्ने काममा पनि सम्पूर्ण राजनीतिक दल लगायतका सम्पूर्ण टोल विकास संस्था जनमानिसलाई हामी जनप्रतिनिधिले सेवा गरेको चाहिँ जुन आभार छ, म त्यो कहिले पनि बिर्सिन सक्दैन। त्यो सम्झना मलाई सधैँ नै रहिरहन्छ। तर यति भन्दा भन्दा पनि दिदीसँग मेरो के गुनासो थियो भन्दाखेरि मधुलिया माविमा जब हामीले एउटा क्वारेन्टाइनको व्यवस्था गरेका थियौँ त्यो बेलामा राजनीतिक दलको चाहिँ त्यो हस्तान्तर चाहिने थियो। त्यो बेलामा चाहिँ सम्पूर्ण पार्टीले चाहिँ आएर हस्तान्तर गरिदिनुभयो, तर दिदीले त्यहाँनिर पढ्नुभयो, मैले दिदी गर्नुभयो भने उहाँ चाहिँ हाँस्नुभयो र उहाँ चाहिँ हस्तान्तर नगरिकन जानुभएको रहेछ। मलाई चाहिँ एउटा जिम्मेवारी व्यक्तित्व बोकेको उहाँ एउटा पार्टी हो। उहाँहरूले चाहिँ एउटा क्वारेन्टाइनको बेलामा, एउटा कोभिडको बेलामा हामीले सम्पूर्ण जनमानिसलाई चाहिँ एउटा सेवा दिँदै आइरहेका थियौँ। त्यस्ता बेला पनि हामी उहाँ कोभिड लागेका मान्छे होस् नहोस् छोइएर राहत बाँड्दै उहाँ चाहिँ घर दौडिरहेका थियौँ। त्यो बेला उहाँले हस्ताक्षर गरिदिनु भएको भए सायद मलाई पनि अझै एउटा गदगद चाहिँ एउटा अनुभव हुन्थ्यो होला। त्यसप्रति मैले दिदीसँग एउटा सानो गुनासो राखेको थिएँ, आज भन्ने मौका पाएँ भने दिदी, होइन दिदी,
एकदम राम्रो। मैले त्यसको
ठिक छ, ठिक छ, गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ उहाँको जिज्ञासा।
है दिदी है, यसलाई अन्यथा नलिनु होला। र 4 वर्ष पानगोडाको विषयमा दिदीले फेरि पनि कुरा राख्नुहुन्छ। मैले 16 नम्बर वार्डको अध्यक्षसँग समन्वय गरेर यो हाम्रो चाहिँ सिमानाको चाहिँ कुलो, यसलाई सरसफाइ गरौँ, हजुरले पनि मेयर साहबलाई भन्नुहोस्, मैले पनि भन्छु भनेर 4 वर्षदेखि म लड्दा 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 मेयर साहबले चाहिँ यो पानगोडा भन्ने कुन ठाउँ हो भनेर चाहिँ हामीलाई भन्नुहुन्थ्यो। उहाँ पनि हाँस्नुहुन्थ्यो 16 नम्बरको वार्ड अध्यक्षज्यू पनि। तर यो पालिको बाढीले देखाइदियो पानगोडा के थियो भन्ने कुरा। र अहिले त्यही बजेट चाहिँ 5 लाख रुपियाँ निर्धारित भएको हो। र उहाँले के भन्नुहुन्छ, छिटै काम सुरु गर्नुहोस्, काम सुरु नगरे गर्दा गर्दा हामीले 10 लाख माग गरे हो, तर उहाँले 5 लाख गर्नुपर्छ। त्यो काम अहिलेको पालो हामीले उत्तरबाट होइन दक्षिणबाट सफा गर्ने, किनकि दक्षिणबाट सफा गर्दै गऱ्यो भने बरु उत्तरतिर त भएन भने नि यता त खुल्छ नि त मुहान, यताको पानी त बग्छ नि त भनेर हामीले दक्षिणबाट चाहिँ सुरु गर्नुपर्छ भनेर चाहिँ हामी चाहिँ त्यसमा लागेका छौँ। यो चाहिँ तपाईँको चाहिँ यो उहाँलाई चाहिँ म भन्न चाहेँ यो कुरा। र बर्खामा चाहिँ उहाँले मलाई फोन गर्नुभएको हो र राति म 3 बजे त्यो बर्खामा चाहिँ तपाईँको सखवानीसम्म पुग्दाखेरि पुरै डुबान थियो। म सखवानीबाट मदौलिया गाउँ डुबान भएर चाहिँ मैले चाहिँ रातारात चाहिँ दुईवटा जेसिबी ल्याएको अवस्था हो। पहिलो जेसिबी ल्याउँदा ल्याउँदै त्यो जेसिबी कुलोमा डुबेर फेरि अर्को जेसिबी मैले बन्दोबस्त गरेँ। वहीँ रामप्रसादजी आउनुभएको थियो, त्यता जानुभयो, उहाँको जेसिबी थियो, त्यो कुलोमा डुबेर फेरि अर्को जेसिबी बन्दोबस्त गरेर म फेरि कोटिया चाहिँ उहाँले फोन गरेपछि आउन खोजेको, तर यहीँ हाम्रो चाहिँ आदरणीय बुद्धि गुरुको घरबाट यतातिर आउने अवस्था नै थिएन। मान्छे यहीँनिर डुबेको अवस्था थियो, यहाँ बाइक पनि बगाएको अवस्था थियो, एकदम आउने अवस्था थिएन। त्यो हिसाबले म चाहिँ यहाँ आउन सकेन। त्यसपछि म समय यात्रा छु र उहाँले भन्नुभएको छ राहतका कुरा चाहिँ जसको चाहिँ तपाईँको केही पनि नभएकोले राहत पाए भएकाले पाएन भन्ने कुरा। यसप्रति म के भन्न चाहन्छु भने हजुरहरूकै हाम्रै टोलबाट जे जे विवरण हामीले पठाउनुहोस् भने त्यही विवरण चाहिँ हामी कहाँ आयो, त्यही विवरण हुबहु हामीले नगरपालिका पठायौँ। नगरपालिकाले निर्धारित गरेर त्यही रकमलाई कसलाई दिने नदिने भनेर रकम पठाएको छ। हामीले पनि दाइ र मैले त्यो रकम हेर्दै हाँसेर बरु यो रकमै नपठाए पनि विवाद हुँदैन भनेर हामीले पहिले नै चाहिँ यो कुरा चाहिँ अनुभव गरेका कुरा हो। यसप्रति हामी पनि नगरपालिकाप्रति खेद्छौँ दिदी, म तपाईँलाई यो भन्न चाहेँ। र राहत बाँड्ने विषयमा टोल विकास संस्थाले पठाएको विवरणअनुसार फेरि त्यसमा केही रकमहरू जुन राहत बाँडिसकेपछि कोभिडको बेलामा रकम बचेको थियो, त्यो आदरणीय हाम्रो चाहिँ खातामै छ। त्यो रकम चाहिँ अहिलेको चाहिँ बाढीमा पीडित भएकालाई यदि कतै चाहिँ खानाबाट चाहिँ वञ्चित भएका छन् भने बाँडौँ भन्ने कुरा भएर हामीले चाहिँ धेरै ठाउँमा हेऱ्यौँ, तर त्यस्तो खाना भोकै हुने गरी चाहिँ कसैलाई पनि त्यस्तो चाहिँ अवस्था नदेखेकोले हामीले त्यो चाहिँ राहत चाहिँ हामीले आफ्नो निजीगत जुन कोभिडमा उठेको पैसा समथिङ कति दाइ हामीसँग छ 86,000, त्यो 86-87 हजार रकम हामीसँग चाहिँ बचेको छ, त्यो वडामा नै छ, वडाकै खातामा छ, त्यो आदरणीय दाजुलाई थाहा छ। त्यो चाहिँ रकम हामीले बाँडौँ भन्दाखेरि त्यो अहिले चाहिँ त्यसरी खानाबाट वञ्चित कोही पनि नदेखेपछि हामीले त्यो राहत बाँडेनौँ। र दिदी 10 बजे जुन म चाहिँ वडामा आएन भन्ने चाहिँ विषय राख्नुभएको छ, यो चाहिँ के छ भने कहिलेकाहीँ म तपाईँहरूले नै बोलाएका जस्ता मिटिङमा चाहिँ जानुपर्ने हुन्छ। टोल विकास संस्था लगायतका, झगडाका लगायतका, नभए कुनै पनि तपाईँकै राजनीतिक दलका अथवा कुनै पनि तपाईँका चाहिँ जातीयताका चाहिँ विषयमा म जान्छु। मलाई 8 बजे 9 बजे बोलाइन्छ, त्यहाँ जाँदा जाँदा ढिलो हुन्छ, अनि फेरि म घर गएर चाहिँ खाना खानु अथवा नास्ता खानुपर्ने हुन्छ। म आउँदाखेरि 10:30 11 कहिलेकाहीँ बज्छ, त्यो स्वाभाविक कुरा हो। अब त्यसमा चाहिँ तपाईँले नहेर्नु होला, किनकि त्यसको सट्टा मैले मेरै घरमा पनि रातिको 12 बजे पनि कोही आउनुहुन्छ भने मैले सेवा दिएको छु। मैले कसैलाई यो भनेको छैन, मेरो 10 देखि 5 मात्रै हो, मैले कसैलाई भनेको छैन। म चाहिँ घरमा गएर पनि उहाँहरूको चाहिँ सेवाग्राहीको चाहिँ काम चाहिँ सहज गरिदिएको छु। एउटा 10 बजेको यो चाहिँ कुरालाई हजुरलाई चित्त लागेको कुरा भन्नुभयो, म त्यसप्रति चाहिँ कुनै पनि आपत्ति त लिन्न।
यो नागरिकबाट आएको भनेर पनि भन्नुभएको छ,
हजुर, नागरिकबाट आएको भन्ने कुरा आयो, तर मैले त्यो बाहेक पनि त तपाईँको 5 बजेभन्दा माथि पनि त मैले मेरो घरमा पनि सेवा दिएको छु होइन।
सेवा दिनुभएको छ, सेवा दिनुभएको छ। हामी कार्यक्रमको निकै अन्त्यमा छौँ, धेरै कुरा सम्बोधन चाहिँ भएका छन्।
हजुर, है गर्दै जानुहोस्। अब
खेमराज सर, अबको बाँकी जम्मा जम्मी 55-56 दिन मात्रै बाँकी छ। यो समयमा अब चाहिँ बाँकी रहेका केही त्यस्ता खालका काम गर्न सकिने अवस्था छ अन्त्यमा?
आज नै एउटा उहाँकै टोलको दुर्गा भवानी टोलले जुन एउटा अधुरो बाटो भन्नुभएको छ, एउटा त्यसको माथि म पहल मेयर साहबलाई गर्नेछु। र एउटा चाहिँ कलभर्टको अघि जुन 6 घरलाई मात्रै गरियो, 100 घर डुबानलाई जुन भन्नुभयो, उहाँले 5 लाख रुपियाँ माग गर्नुभएको छ त्यो कलभर्टको लागि चाहिँ। र उहाँको चाहिँ कुरालाई मैले विषय त्यो दुईवटा चाहिँ एकदम अत्यन्त चाहिँ जरुरी देखेकोले मैले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्छु भनेर चाहिँ मैले मेयर साहबलाई चाहिँ स्पष्ट रूपले भनेको छु। र मेयर साहबले अस्ति आएर यो अहिलेको बाटो पनि हेरिसक्नु भएको छ, गोडासम्म आउने बाटो बनाइदिनुहोस् भनेर मैले एउटा भिडियो क्लिक गरेर मेयर साहबलाई पठाएको पनि थिएँ र उहाँले चाहिँ त्यो विषयलाई सम्बोधन गर्नुभएको छ। सो अब त्यो विषयमा तपाईँहरू चाहिँ यसरी चाहिँ आज जसरी आउनुभयो, सायद यसरी चाहिँ ओडामा सधैँ झस्काउन आएको भए अझै राम्रो पनि हुन्थ्यो। मलाई चाहिँ केही पनि आपत्ति लाग्थेन, तपाईँहरूको मायाको जस्तो एउटा आभास हुन्थ्यो।
अझै मलाई काम गर्ने हौसला उत्साह आउँथ्यो होला। तपाईँहरू कहिले पनि आउनुहुन्न, मलाई चाहिँ सायद विपक्ष नै सम्झेर आउनु भएन होला। तर म त यही चाहन्छु तपाईँहरूले मलाई आएर एउटा हौसला उत्साहका साथ यो काम गर्नुपर्छ भनेर। हुन त फेरि आदरणीय चाहिँ खड्काजी हाम्रो आइराख्नुहुन्छ है, उहाँ चाहिँ लगभग लगभग आइराख्नुहुन्छ, तर अरू कोही राजनीतिक दलहरू चाहिँ त्यसरी आइदिनुहुन्न। तपाईँहरू चाहिँ ओडामा आएर चाहिँ झकझगाउने काम पनि गर्नुपर्छ र आगामी दिनमा पनि हामी जनप्रतिनिधि भइएला नभइएला तपाईँहरू चाहिँ प्लिज सबै राजनीतिक दल चाहिँ ओडामा गएर चाहिँ ओडामा जनप्रतिनिधिलाई चाहिँ झकझगाउने काम चाहिँ गर्नु होला भन्ने म तपाईँहरूप्रति अनुरोध गर्न चाहन्छु। र अब यही नै विषयवस्तु छ।
हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम जनतासँग जनप्रतिनिधि
यो अहिले एम्बुलेन्सका कुराहरू पनि आयो क्या, मैले यसमा सबैलाई क्लियर गर्नु, किन हामी सबैजना छौँ नि अहिले, हाम्रो एम्बुलेन्सको समितिका पनि छौँ, राजनीतिक दल छौँ होइन, सबै स्कुलका छौँ, सबै छौँ नि। त के भन्दाखेरि उहाँ सरले जुन भन्नुभयो नि, हामीले चाहिँ के भन्दाखेरि मधौलिया जनकल्याण सेवा भनेर एउटा संस्था दर्ता गरेर चलाएको एम्बुलेन्स हो। यो एउटा सामाजिक सेवाबाट गएको कि यसमा राजनीति द्वन्द्व कसैबाट कहीँबाट गर्न भएन र आउनु पनि हुँदैन।
आउनु हुँदैन, आउनु हुन्न भन्ने चाहिँ तपाईँले
अनि अर्को कुरा के छ त भन्दाखेरि यसमा के छ त भन्दाखेरि चन्दा हामीले के गरेछौँ त भन्दाखेरि कुनै व्यक्तिसँग उठाएका छैनौँ। यो चन्दा भनेको कुनै पनि सङ्घ संस्थाले आफ्नो स्वेच्छाले दिन मन लाग्छ भने दिने, दिन मन लाग्यो भने दिने। तर हामीले प्रस्ताव के लिएर गएका थियौँ भन्दाखेरि हामीले यसरी एम्बुलेन्स सेवा सञ्चालन गरिरहेका छौँ, तपाईँको के विचार छ, दिन मन छ या छैन? तर दिन भन्दाखेरि यसमा कतिपय सङ्घ संस्थाहरू खुसी भएर दिएका छन् क्या, खुसी भएर ल ठिक छ तपाईँले यस्तो राम्रो काम गर्नुभएको छ, ठिक छ लिनुहोस् न, गर्नुहोस् न, अझै तपाईँलाई सहयोग चाहिन्छ भने हामीले गर्छौँ भन्ने जस्ता कुराहरू पनि आएका थिए कि।
हस् हस्,
तसर्थ यसमा चाहिँ कसैले पनि कुनै पनि किसिमको त्यो।
दुःख मनाउ गर्नुपर्ने अवस्था छैन भन्ने हो। धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम जनतासँग जनप्रतिनिधिमा तिलोत्तमा नगरपालिका वडा नम्बर 15 को अवस्थालाई कोट्याउने प्रयास गर्यौँ। जनप्रतिनिधि आए पछाडि 5 वर्षसम्म के जनताका लागि काम गर्नुभयो, जनता जनप्रतिनिधिका कामबाट खुसी हुने अवस्था रह्यो, यही विषयमा हामी कुराकानी गरेका छौँ। मैले कार्यक्रमको बिचमा पनि भनेको छु, अब हामी हाम्रो मिडिया हब हरेक वर्ष जनतासँग जनप्रतिनिधि लिएर वडा वडामा आउने बाचा आजको यो कार्यक्रममा यो वडा समक्ष म गर्न चाहन्छु र सङ्ख्यात्मक हिसाबले योभन्दा धेरै सङ्ख्यामा हामीले कार्यक्रम गर्नेछौँ। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। वडासँग हामी समन्वय गर्नेछौँ। वडा प्रतिनिधिहरू आगामी दिनमा पनि या उहाँ हुनुहोला नहुनुहोला, जो भए पनि वडासँगै हाम्रो सहकार्य हुनेछ। यति भन्दै आजलाई कार्यक्रम जनतासँग जनप्रतिनिधिका लागि छुट्याइएको आजको समय सकिएको छ। यो हलमा पाल्नुभएका विभिन्न यस वडाका सर्वसाधारण नागरिक, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तित्वहरू, टोल विकास संस्थाका अध्यक्ष प्रतिनिधि, विभिन्न राजनैतिक दलका अध्यक्ष प्रतिनिधि, त्यस्तै गरी हाम्रो यो कार्यक्रमलाई सहज हिसाबले सम्पन्न गर्नका लागि यो वडाका जनप्रतिनिधिहरू, खास गरी जनप्रतिनिधिमा पनि वडा अध्यक्ष र सम्पूर्ण सिङ्गो जनप्रतिनिधिलाई हाम्रो मिडिया हबको तर्फबाट धेरै धन्यवाद भन्दै आजको यो कार्यक्रममा मलाई साथ दिने मेरो मिडिया हबका कार्यवाहक अध्यक्ष देवबहादुर थापा, त्यस्तै गरी रामकुमारी चौधरी, त्यस्तै गरी दिपा नेउपाने र मेघनाथ नेउपानेलाई धेरै धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।